नेप्लिज डायस्पोराको कार्यक्रम जोग संजोगबाट यहाँहरूलाई हार्दिक स्वागत छ। म सतीश चापागाईं। सधैँ जस्तै आज पनि मैले अतिथिहरू लिएर आएको छु। आज मसँग दुईजना अतिथिहरू हुनुहुन्छ। तपाईँहरूले देखिसक्नुभयो मसँग चर्चित लोकदोहोरी गायक र गायिकाहरू, गायक भगवान भण्डारी र गायिका शिला आले।
नमस्कार,
नमस्कार।
यहाँहरूलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
तपाईँहरू दुईजनासित बसेर नेपाली लोक सङ्गीतको बारेमा चर्चा गर्नु पाउँदाखेरि मलाई खुसी लाग्छ।
हामीलाई तपाईँलाई भन्दा खुसी लाग्छ यसरी हजुरसित कुरा गर्न पाउँदा।
हो नि।
शिलाजी,
हजुर हजुर, एकदमै।
तपाईँहरूसँगै बसेर पनि इन्टरभ्यू धेरै गर्नुभयो होला।
हामी दुईजना मात्रै बसेर त गरिएन, ग्रुपमा चाहिँ एफएमहरूमा कति ठाउँमा बाहिर प्रोग्रामहरूमा जाँदा यसरी अन्तर्वार्ता दिन्थ्यो।
शिलाजी, केही सम्झिन चाहनुहुन्छ इन्टरभ्यूहरू?
होइन, त्यही हो, त्यही जुन क्वेसन गर्नुभयो त्यो क्वेसनको आन्सर चाहिँ त्यही नै हो।
भगवानजीसँग त्यही नै हो।
हजुर हजुर
यो कार्यक्रम अहिले हामीले अमेरिकाको मेरील्यान्ड स्थित बाल्टिमोर सहरमा गरिरहेका छौँ। यो जानकारीको लागि, दर्शकको
हजुर।
हजुर
जानकारीको लागि हामी धेरै टाढा, नेपालभन्दा टाढा आएर यो इन्टरभ्यू गरिरहेका छौँ। र विषय हुन्छ तपाईँहरूको लोक सङ्गीतमा तपाईँहरूको आगमन, तपाईँहरूको मिलन र तपाईँहरूले गरेका सहकार्यहरू। भगवान्जी, शिलाजीलाई कहिले भेट्नुभयो?
हजुर।
कहाँ बरु
ठ्याक्कै यति बेलै भन्ने त सम्झिनँ, 56-57 सालतिर हो कि म काठमाडौँ बस्थेँ त्यतिखेर।
कहाँ पनि? ल,
बहिनीहरू चाहिँ काठमाडौँतिरै गीत गाउने सिलसिला, गीत गाउने सिलसिलामा शिला त्यहाँ आउनुभएको रहेछ काठमाडौँमा।
57 सालमा
अनि मैले पहिलोचोटि भेटेको काठमाडौँमै हो।
काठमाडौँको कहाँ?
ठाउँ त मलाई नि याद छैन।
मलाई नि ठ्याक्कै होइन, रेकर्डिङ स्टुडियोमा चाहिँ
रेकर्डिङ स्टुडियोमा हुनसक्छ कलाकारहरूको धेरै, अथवा दोहोरीमा।
रेडियो नेपालतिर पनि हुनसक्छ।
होइन, रेडियो नेपालमा हो कि। अनि त्यसपछि अब शिला राम्रो गाउने अनि दोहोरी पनि गाउने हुनाले हाम्रो चाहिँ अलिक बढी अब प्रोग्रामहरूमा सँगै दोहोरी गाउने के गर्ने, कहीँ कहीँ त्यहीँ काठमाडौँमा विभिन्न ठाउँहरूमा ल दोहोरी गाउन आइदिनु पऱ्यो भनेर बोलाउनु भयो भने उहाँ हामी जाँदा जाँदै अलिकति हामी नजिक भयो।
शिलाजी, तपाईँ काठमाडौँ आउँदाखेरिमा भनौँ न, दोहोरीमा पनि, दोहोरी साँझहरूमा पनि गीत गाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि भगवान्जी त त्यतिखेर नाम चलिसकेको कलाकार हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर
तपाईँ रेडियोमै सुन्नुहुन्थ्यो होला उहाँलाई। रेडियो नेपाल पनि तपाईँ अघि हामी कुरा गरेका थियौँ, रेडियो नेपाल जाँदा पनि होइन बल्ल बल्ल जानुभएको थियो।
हजुर हजुर।
त्यस्तो कलाकारसित भेट्दा, सुरुमा भेट्दा कस्तो भएको थियो?
एकदमै खुसी, साह्रै खुसी थिएँ होइन, रमाइलो लागेको थियो। अब उहाँहरूको स्वरहरू सुनिरहेको, अब त्यो स्वर सुनेको, रेडियोमा सुनेको मान्छे देख्दा यतिकै खुसी।
हजुर
अनि उहाँहरूले एल्बम निकालेर यसरी गीत हामीले यस्तो गर्छौँ भनेर आफैले एल्बम निकालेको हो भनेर एल्बममा फोटो टाँस्दा चाहिँ ओहो यो कसरी गर्छ होला, यो कहिले हुन्छ होला, मेरो हुन्छ कि हुन्न होला, कहिले हुन्छ होला, त्यस्तो खालको आउँथ्यो कि।
हजुर। जस्तो त्यो एल्बममा त कुनै कुनै एल्बममा त यति पासपोर्ट साइजको पनि अटो साइजको फोटो हुन्थ्यो होइन कलाकारहरूको होइन?
हजुर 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 हजुर। त्यति मात्रै भयो नि, कति खुसी, तर कहिले हुन्छ होला हुन्थ्यो।
अनि त्यसपछि अब ठ्याक्कै मान्छे देख्दाखेरिमा होइन, कलाकारहरू सबै देख्दा, अहिले हामीसँग भगवान्जी हुनुहुन्छ, उहाँलाई भेट्दाखेरिमा एउटा कलाकार भर्खर आउँदै गरेको कलाकारलाई कस्तो फिल हुँदो रहेछ, म त्यो बुझ्न।
एकदम एकदम। हजुर हजुर। त्यो चाहिँ एकदमै ठुलो ठाउँमा पुगेको, जुन नसोचेको कुराहरू, एकदमै खान मन लागेको चिज खाएको, एकदमै लाउनु मन लागेको चिज लाएको जस्तै के खुसी, कि त्यति धेरै खुसी हुन्थ्यो कि।
हजुर हजुर। भेट्न मन लागेको कलाकार होइन, सुनिरहेको, सधैँ सुनिरहेको होइन, कल्पना गरेको
हजुर हजुर हजुर। हो नि, त्यो त अब त्यो रेडियोभित्र कस्तो छ के छ थाहा छैन होइन, त्यहाँबाट आएको आवाज मात्रै सुनेको, फोटो पनि देखेको होइन कस्तो छ। हाम्रो त अब क्यासेट चल्ने हो, तर हाम्रो घरमा क्यासेट थिएन, रेडियो मात्रै थियो।
थिएन। ए,
रेडियोमा सुनेको, अब आएर मान्छे नै प्रत्यक्ष देख्न पाउँदा त खुसी त यसै हुने भयो।
त्यसपछि तपाईँहरूको सहकार्य कहिलेबाट सुरु भयो? पहिलो एल्बम अथवा पहिलो सँगै गरेको?
टाइम चाहिँ मलाई पनि थाहा छैन होइन, तर मैले एल्बमहरूमा गाउने बिस्तारै मौका पाएँ।
हजुर।
त्यो मौकामा चाहिँ मलाई दाइले पनि मौका दिनुभएको थियो, खैरेनीमा गेटको बिसाइडमा मौरी फुलमाथि भन्ने गीत। त्यति बेला म आफैले सिङ्गल लिड गर्न सक्थिनँ, किनकि म एकदम डराउँथेँ होइन, एल्बम सिँगै गाउन सक्थिनँ।
हजुर
अनि लक्ष्मी नेउपाने दिदीसँग भोइस मिल्थ्यो मेरो, उहाँले दुईजनालाई गाउन लाउनु भएको थियो।
हजुर।
त्यति बेला मेरो फोटो त्यो खैरेनीमा गेटमा फोटो टाँसिँदा चाहिँ एकदमै म संसारमै पुगेँ जस्तो भएको थियो।
है, तपाईँको त्यो त पहिलो एल्बम थिएन?
संसारभरि।
त्यो त
मेरो त पहिला त्योभन्दा पहिला पनि एल्बमहरू थियो। खैरेनीमा गेट
तपाईँ चर्चित भइसक्नु भएको थियो त्यो त्यतिखेरसम्म त।
अब कस्तो थियो, चर्चित भएँ कि भएन त्यो त अब थाहा भएन, तर गीतहरू एल्बमहरू त्योभन्दा पहिला रेकर्ड गरेको थिएँ, भिजुअलहरू गर्ने चलन थिएन त्यति बेला। कोठी गालैमा भन्ने मेरो पहिलो एल्बम थियो, त्यो पनि राम्रै चलेको थियो। दोहोरी प्रतियोगिताहरूमा विशेष गरी मैले दोहोरी प्रतियोगितामा दोहोरीमा धेरै चासो हुनेहरूको लागि, जस्तो शिला बहिनीहरू जस्तोको लागि चाहिँ दोहोरीबाट अलिकति अगाडि बढिरहेको, दोहोरी कम्पिटिसनहरूमा गाउने, अनि यसले जित्यो रे यसले जित्यो रे भन्ने कुराहरू हुन्थ्यो। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यो दुई प्रकारले चिन्नुहुन्थ्यो जस्तो लाग्छ।
ए अनि त्यसपछि भनौँ न, तपाईँले यो त्यो उहाँको खैरेनीमा गेटको बी साइडमा उहाँलाई गीत गाउन दिनुभयो, के एउटा अग्रज कलाकारले के देख्छ नयाँमा र उहाँलाई होइन एउटा रिस्क पनि त हुन्छ नि त्यतिखेर होइन, तपाईँले क्यासेट निकाल्दै गर्दा एउटा साइडको पुरै गीत गाउन दिँदाखेरिमा के देखेर दिनुभयो, के हिम्मतले दिनुभयो?
हो हो हो,
यस्तो छ, मलाई चाहिँ स्वर राम्रो भयो भने हुन्थ्यो। त्यतिखेर मैले नयाँ पुरानो भन्ने नै सोच्थिनँ, मैले मेहनत गर्नुपर्छ, गीत राम्रो हुनुपर्छ, चल्छ भन्ने मलाई सधैँ आत्मविश्वास थियो। त्यसमा पनि सहयोग त चाहिन्छ नै डेफिनेटली होइन, तर मैले त्योभन्दा पहिला पनि एल्बम निकालेको हुनाले फेरि अर्को गीत खैरेनीमा गेट मैले यस साइडमा राख्ने गीत छुट्टै छँदै थियो। अनि मैले नयाँ पुरानो भन्दा नि मैले बिमा दिदी अथवा अरू त्यस्तै गीत गाउने भएको भए नयाँ पनि राख्न सक्थेँ। र मैले उहाँमा राम्रो प्रतिभा देखेको थिएँ, दोहोरी पनि लाइभ दोहोरी राम्रो गाउने, त्यसपछि स्वर पनि राम्रो, त्यसले गर्दा चान्स त्यहाँ गाउन सक्यो भने अलिकति उहाँलाई पनि फाइदा होला, मलाई पनि राम्रै हुन्छ होइन।
यस प्रतिभा देख्नुभयो तपाईँहरूले एउटा
प्रतिभा देखेँ मैले, शिला बहिनीलाई मात्रै होइन, मैले जसलाई प्रतिभा देखेँ मैले यसलाई कहीँ न कहीँ यो प्रयोग गर्न पाए हुन्थ्यो कि भन्ने मलाई पहिल्यैदेखि लाग्थ्यो। जोसुकै होस्
एउटा यो एल्बममा उसलाई एउटा गीत गाउन दिए भए।
भयो भने त्यो हुन त अरू धेरैसँग शिला बहिनीले दोहोरी यताउता गाइसक्नु भए पनि थियो, लाइभ के अरे यस एल्बममा नगाए पनि अरू लाइभ दोहोरीहरू कम्पिटिसनहरूमा गाउनुभएको थियो।
हजुर हजुर हजुर।
तर त्यो त्यस्तो रेकर्डिङ गर्नुभएको थियो कि थिएन मलाई ठ्याक्कै याद भएन, तर
अलिअलि मात्रै थियो, त्यस्तो
ए
यसरी गऱ्यो भने राम्रो होला भन्ने चाहिँ मलाई लाग्थ्यो।
सक्थिनँ।
अनि
नयाँको लागि त्यो एकदम मौका हो कि, एकदमै एकदमै मेरो लागि धेरै ठुलो मौका हो त्यो होइन।
त्यो ढोका खोल्थ्यो होइन, एउटा फलामे गेट खुल्थ्यो।
मैले गाउन सक्ने खुबी मसँग अब त्यति बेला कसरी गाउँथेँ भने मैले त्यो गाउने कुरा चाहिँ जुन माइकमा गाउन थालेपछि मलाई जुन फिलिङ्स आउँछ नि, आएपछि चाहिँ मैले त्यो म कहाँ छु भनेर बिर्सिने कि त्यो सुर सुरै केही पनि छैन कि हुरुरु कहाँ पुग्ने पुग्ने कि, अनि कन्ट्रोल गर्न सक्थिनँ क्या मैले।
सम्झाउन। हजुर। ए होइन,
कन्ट्रोल गर्न नसक्ने भएको कारणले गर्दाखेरिमा म सँगै दिदी जुन लक्ष्मी नेउपाने दिदी, उहाँसँग मैले उहाँको पछाडि अलिअलि पछि पछि गाउँदाखेरिमा चाहिँ उहाँले कन्ट्रोल गराइदिनुहुन्थ्यो, यसो गर यसो गर।
हजुर हजुर। म त्यही सम्झिन मन लागेको, जस्तो भगवान्जीले आफ्नो एल्बममा
हजुर हजुर।
हजुर,
गाउनको लागि तपाईँलाई अफर गर्दा त्यो कसरी कुन मोमेन्टमा होइन ल बहिनी यसरी गाउँ अथवा कसरी भन्नुभयो तपाईँलाई, त्यो सम्झना छ कुनै ठाउँ?
त्यो अब कसरी के त्यस्तो यादै भएन मलाई होइन। उहाँले गाउन दिनुभएको त्यो जस्तो खुसी त मलाई हुनै थिएन होइन, त्यति खुसी भएको थिएँ। तर त्यो खुसीभन्दा अझै धेरै खुसी चाहिँ त्यो एल्बम चलेपछि मलाई बाटोमा हिँड्दा पनि मान्छेले चिन्ने भयो कि, एकदम चल्यो नि त त्यो एल्बम त।
ए हो हो हो,
पहिलोचोटि लोकगीतहरूमा चलेको एल्बमै खैरेनीमा गेट हो कि। अनि मलाई यति खुसी भएँ, यति खुसी भएँ, तर आफूले सिङ्गल स्वर त्यहाँ आएको छैन र पनि सबैले म भनेर चिनेपछि त्यति मान्छेले बोल्ने भनेपछि त्यति खुसी थिएँ कि।
त्यसमा जो भगवान भण्डारीको नाम जोडिएको कारणले हो त्यो एल्बम उहाँको कारण, अथवा त्यसपछि उहाँको बिग्दै जाँदाखेरि
नाम जोडिएको त उहाँले निकालेको एल्बमै त्यो तेस्रो चौथो भइसकेको थियो होला होइन, तर गीत राम्रो थियो।
गीत राम्रो थियो।
हजुर, उहाँको मेहनत अब सबै एल्बममा थियो, त्यसमा पनि अझै बिस्तारै बाढी आएको बेलामा त्यो परेको हो जस्तो लाग्छ मलाई।
हो हो, एकदम एफएमहरू पनि धेरै खुलेका होइन।
दोहोरीको एकदम भर्खर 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 बिस्तारै उठ्दै थियो हो, दोहोरी साँझहरू थियो होइन, एल्बमहरू बिस्तारै बिस्तारै चल्न लागेको थियो, गीत त्यो गीत आफैमा राम्रो थियो, त्यसले गर्दाखेरिमा सबै समेटिएको कारणले गर्दाखेरिमा त्यो सुरुमा चल्न सुरु भयो, राम्रो थियो।
त्यो गीत अहिले सम्झिन सक्नुहुन्छ? हामी सुन्न सक्छौँ?
सम्झना शब्द चाहिँ उ गर्दिनँ, थेगो चाहिँ
एउटै थियो दुईटाको पाइलो टाढा भयो लाग्दैन रमाइलो, मौरी फुलमाथि।
ल यसैलाई जोडौँ ल ल न हामी सुनौँ।
सँगै गाउनुपर्छ कि दाइ?
ल हुन्छ हुन्छ, केही छैन।
ठिकै छ, म पनि जोडौँला।
हे कसरी गाउँ?
एउटै थियो दुईटाको पाइलो टाढा भयो लाग्दैन रमाइलो, मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पीराले पोल्छ यो छाती।
दुईटाको पाइलो टाढा भयो लाग्दैन रमाइलो, मौरी फुलमाथि, मौरी फुलमाथि, मायाको पीराले पोल्छ यो छाती।
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो? यदि सब्स्क्राइब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राइब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला, जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
त्यही हो
यसको लय र शब्द
सबै उहाँको
मेरो।
कति मेहनत गर्नुभएको थियो यो गीतलाई?
मेहनत धेरै नै गरेँ। मेहनत जस्तो अहिले गर्ने मेहनतभन्दा त्यतिखेरको अलिकति फरक थियो। अहिले धेरै साथीहरू हार्मोनियममा खेल्ने उ गर्ने, हामी चाहिँ त्यतिखेर कस्तो भने अब काठमाडौँ आउनुपर्ने, गाउँ जानुपर्ने, यता कहिले कता कहिले कता हिँडिरहेको हुन्थ्यो। अनि त्यहाँबाट पनि जस्तो एउटा बस पार्कबाट स्टुडियोसम्म जानलाई बसमा चढेर टेम्पो चढेर हिँड्नुपर्ने, अनि आफूले त्यो गुनगुनाउँदै हिँड्ने, कसैले सुन्थेन त्यो हल्लाले होइन, आफूले एकपट्टि झ्यालतिर फर्केर गुनगुनाउने अनि शब्दहरू सोच्ने, शब्द बरु बसेर लेख्न सकिन्थ्यो यो पछि यो हुन्छ भनेर। तर प्रायः जसो मैले बनाएको भाकाहरू धेरै जसो बसमा हिँड्दाखेरि, गाडीमा हिँड्दा भनौँ न, जुनसुकै गाडीमा, टेम्पो बस जेसुकै होस्, प्रायः जसो मेरो भाकाहरू त्यसरी हुन्थ्यो। त्यसरी नै मेहनत मैले धेरै पटक रिपिट गर्ने, रिपिट फेरि गर्ने, फेरि यो भयो कि भएन, यहाँ हुन्छ कि हुन्न, त्यो चाहिँ गरेको छु। त्यसमा चाहिँ राम्रै मेहनत भन्नाले सबै गीतहरूमा त्यसरी नै।
शब्द र लयको लागि भगवान भण्डारीलाई धेरैले अहिले पनि प्रशंसा नै गर्छन् होइन?
एकदम एकदम हो, त्यो चाहिँ हो।
उहाँका विगतका गीतहरू अथवा उहाँले अरूका लागि गरिदिएको हो, अरूले पनि होइन, उहाँले अरूलाई दिने गीतलाई पनि त्यति नै मेहनत गरेर दिनुहुन्छ।
उहाँको अगाडि पछाडि जसले पनि भन्न सक्छ, त्यो चाहिँ एकदम सत्य हो। हजुर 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 हजुर, एकदम एकदम हो।
धेरै कलाकारहरू पनि जन्माउनु भएको छ।
उहाँले सङ्कलन गरेको लयको गीतहरू, शब्द भएको गीतहरू कुनै पनि छैन कि पछाडि परेको।
के मिसाउनुहुन्छ त्यहाँ? के छ त्यहाँ? कस्तो मह मिसाउनुहुन्छ होइन सबैलाई मिठो लाग्ने?
होइन, त्यो चाहिँ आफैलाई थाहा हुन्न, तर सकेसम्म गीत बनाउँदाखेरि मैले एकैचोटि जुन गीत बनिसकेपछि यो भयो है भनेर रेकर्ड गर्दिनँ।
हजुर,
त्यो रेकर्ड गरेर राख्यो, सुनेको सुनै सुनेको सुनै होइन, आफैले अब रिपिट गरेर गएको। पहिला पहिला त रेकर्ड गर्ने कति गीत हराएर गयो, आफूले बनाइसकेको पनि त्यो बिर्सेर होइन, रेकर्डिङ गर्ने नभएर।
बिर्सिएर अब त्यो सानो एउटा वाकमेन हुन्थ्यो, त्यो वाकमेनमा रेकर्ड गर्ने हो होइन।
लेख्न नभ्याएर हजुर आफै रेकर्ड गर्ने हुन्थ्यो।
अब मोबाइलमा त्यति बेला थिएन चलनै।
त्यतिखेर होइन, त्यही वाकम्यान पनि थिएन मसँग होइन, केही थिएन।
हजुर
हो
त्यो त्यही बनाएको गीत रिपिट गर्दै सम्झिँदै अनि फेरि भोलि बिर्सिन्छ कि भनेर अबेलासम्म नसुतेर गीत बनायो, भोलिपल्ट त बिर्सेको हुने।
लेख्ने शब्द बिर्सिने कि लय नै बिर्सिने?
ल होइन, शब्द बिर्सेर केही हुन्न होइन, शब्द ठुलो लय भनेको राम्रो बन्यो भनेर गायो, रातभरि 1 बजीसम्म बसेर गायो, भोलिपल्ट बिहान गीत 4 बजे निन्द्राले छोड्दाखेरि गीत सम्झिएको छ कि छैन भन्दा छैन, त्यसपछि निदाउनै सकिन्न।
हजुर हजुर, शब्द त अर्कोले हुन्छ होइन होइन,
त्यस्ता घटनाहरू धेरै भए।
हो
यो पीडा
एउटा पीडाको क्षण हो नि त एउटा सर्जकलाई, सर्जक हो नि त हामी होइन, सर्जकलाई
हो
एउटा रमाइलो पनि भएको कुरा होइन नि।
हो नि हो नि हो नि हो नि भएको कुरा। धेरै कविता लेख्ने होला, त्यो हुन्छ होला होइन।
अनि त्यस्ता धेरै गीतहरू मरेर पनि हराएर पनि गए। तर म मेहनत चाहिँ त्यसरी गर्थेँ कि त्यो गीत राम्रो भयो कि भएन, फेरि गाउँदाखेरि राम्रो भयो कि भएन, अनि फेरि अनि त अब धेरै त्यो 3-4 दिनसम्म बिर्सिएन भने त्यो बिर्सिन्न, तर त्यसैलाई अनि फेरि गाइरहँदा राम्रो आफैलाई लाग्छ कि लाग्दैन, रेकर्ड गरेर सुन्ने भन्दा पनि आफैभित्र सुन्दा अनि कोही कोहीलाई एकदम अनेस्ट बोल्ने मान्छेहरूलाई यो कस्तो भयो होला भनेर सोध्ने होइन। जस्तो मैले बिहापछि निर्मलालाई पनि धेरै सोधेँ मैले, श्रीमतीलाई, उनलाई पनि गीतको विषयमा
सोध्ने हजुर अलिकति थाहा छ
हो, उहाँ
राम्रैसँग थाहा छ।
होइन।
आफै गायिका हुनुहुन्छ।
हजुर हजुर।
अनि यो कस्तो भयो होला भनेर सोध्ने, अनि फेरि रिपिट गर्ने भएन, अलि हुन्न कि भन्ने भने अनि फेरि त्यसलाई बनाउने, त्यसरी मेहनत गर्थेँ।
त्यो बाहेक अरू को हुन्थ्यो तपाईँको? जानौँ न त, पहिला पहिला तपाईँको अग्रज कलाकारहरू हुनुहुन्थ्यो?
त्यस्तो खासै त्यस्तो कोही हुन्थेन। मैले नारायण दाईलाई सोध्थेँ, नारायण रायमाझी दाईलाई, दाई यो कस्तो भयो होला भनेर सोध्ने, पुरुषोत्तम दाईलाई सोध्थेँ, पुरुषोत्तम नेपाली दाई कस्तो हुन्छ दाई यो भनेर सोध्थेँ। कहिलेकाहीँ दाईहरूले साह्रै मन पराउनु भयो भने म गाउँछु नि त यो, म गाउनु मिल्छ भन्नुहुन्थ्यो। कोही कोही चाहिँ हुन्छ पनि भनेर दिएको छु, कोही कोही होइन म आफैले फेरि अब आफू पनि
गर्नुपर्छ भन्ने।
त्यसरी गरिन्थ्यो, त्यसरी सोध्थेँ मैले। अनि पछि बद्री पङ्गेनीलाई मैले हामीसँगै एकै ठाउँको भनौँ न, एउटै स्कुल पढेको।
हजुर।
पछि मैले बद्रीलाई पनि स्वर एकदम राम्रो हुने मान्छे, सँगै हिँडौँ है, यसो गरौँ है भनेर उ गर्थेँ। उसको पनि धेरै सहयोग भयो। र मैले पछि उसलाई पनि सोध्ने गर्थेँ, यो कस्तो भयो भने दाइ यस्तो भयो भनेर उसले पनि सल्लाह दिन्थ्यो। यसरी नै गीत अब निखार्दै निखार्दै गएर रेकर्डिङ गरिन्थ्यो। गर्दा गर्दै कहिलेकाहीँ चाहिँ नराम्रो पनि भइदिन्थ्यो होइन।
त्यस्तो पनि छ भगवान भण्डारीका गीतहरू कुनै कुनै नराम्रो पनि भएछन्
छ होला अब एकदम अब न जस्तो चल्दै नचलेको त छैन, तर अलिक कम चल्यो भनेपछि त्योभन्दा नराम्रो भएछ कि भन्ने चाहिँ
छैन?
हो, त्यस्तो चाहिँ भयो। तर उहाँको
आफूले एक्सपेक्ट गरे अनुसारको बजार गएन भन्ने आफूलाई लाग्छ।
अनुसार हजुर त्यो समय पनि हुन्छ कहिलेकाहीँ। अब त्यो आन्दोलन हडताल पुरै नेपाल बन्द जस्तो अवस्था के हुन्थ्यो भने त्यतिखेर एल्बम रेकर्ड गरेर पठाउने, त्यही हो चलेको र नचलेको एल्बम कति गयो अनि गाउँतिर गाउने कतिको गाए, गाडीहरूमा कतिको बज्यो, त्यो सबै आधा
मापन, त्यतिखेरको मापन त्यो हुन्थ्यो।
हजुर हजुर
त्यतिखेरको मापन
हजुर।
हजुर, एफएमले कति बजायो।
त्यही नै हो। अब एफएममा बरु कहिलेकाहीँ अब आफ्नो साथीभाइलाई अलि धेरै बजाउन लगाउने पनि हुन्थे मान्छेहरू, हामीले चाहिँ त्यस्तो गरिएन।
अँ, हो हो, अँ, त्यो त राम्रो भनेपछि आफैमा राम्रो छ भन्ने कुरा थाहा
तर कहिलेकाहीँ अब एफएममा
हो हो।
हुन्थ्यो एफएमलाई र जुन अब
गाडीहरूमा सबभन्दा धेरै गाडीहरूमा जहाँ चढ्यो नि बज्यो भने चाहिँ मेरो गीत हिट भएछ चलेछ भन्ने त्यस्तो लाग्थ्यो त्यतिखेर।
त्यतिखेर बहुत गीत चल्थ्यो होइन?
एकदम एकदम बसहरूमा होइन, अनि जुनसुकै गाडीमा पनि अब टाटा सुमो यताउता जाने गाडी, पोखरा काठमाडौँ जाने गाडी, नानगढ बुटोल भैरवा काठमाडौँ सबैतिर जे होस् पश्चिमतिर जाने धेरै जसो गाडीमा दोहोरीहरू लगाएकै हुन्थ्यो कि उहाँहरूले। अब एल्बमहरू सुन्थ्यो, हामी त्यही बसमा हिँड्थ्यौँ र पनि अब कसैले त चिन्दैन नि त, कसैले त चिन्या हुन्छ होइन, कसैले चिन्दैन, ओहो यस्तो राम्रो भन्ने मान्छेले प्रशंसा गर्ने।
हो हो। एक दुईवटा हुन्छन् होला गाडीमा चिन्ने मान्छे पनि, तर तपाईँहरू गएर सट्ट सिटमा बसिसकेपछि अनि पछि आफ्नो गीतहरू लगाइरहेको हुँदाखेरिमा होइन खुसी लाग्थ्यो होइन?
हजुर हुन्छ, त्यो पनि हुन्छ, आफूलाई खुसी लाग्थ्यो लाग्थ्यो।
अरू त्यस्तो घटनाहरू केही तपाईँलाई छ जस्तो आफूलाई कसैले आफ्नै मानेर कुनै महोत्सवमा जाँदाखेरिमा अथवा केही गर्दाखेरिमा तपाईँलाई त्यस्तो कसैले भनेको छ?
मलाई त त्यो सम्झना छैन, बरु एउटा हाँसो लाग्दो घटना छ होइन।
ल भन्नुहोस् घटना, ल सुनौ।
म चाहिँ
तपाईँ त्यसै हाँस्ने मान्छे, तपाईँलाई पनि हाँस्नु।
एकदमै म अलिकति त्यति नजान्ने, अझै पनि जान्दिनँ होइन, तर पनि त्यति नजानेर पनि त्यस्तो हुँदो रहेछ।
हजुर हजुर।
म आफै लज्जितमा छु कि त्यति बेला चाहिँ। जति बेला म 2003 को कुरा हो यो होइन, बेलायत जानको लागि हामी प्रोग्राममा जाने भनेर मगर संस्थाले बोलाएको थियो। त्यति बेला मेरो बिहा भएको थिएन, खड्ग गर्बुजा र म दुईजना होइन। अनि अन्तर्वार्ता दिनको लागि जान पऱ्यो नि, इन्टरभ्यू छ उता, अब भिजा दिन्छै दिन्न भनेर जान लागेको। त्यो दिन जाँदाखेरिमा चाहिँ अब उहाँ खड्ग गर्बुजा, उहाँ त अब अपाङ्ग भएपछि त उहाँलाई लाइन अर्को राख्ने भयो, म अर्को लाइनमा बसेँ होइन।
हजुर।
म लाइनमा थिएँ, मेरो पछाडि जुन लाउरे दाई हुनुहुन्थ्यो, उहाँ छुट्टी सकेपछि जान लाग्नु भएको कि जस्तो लाग्छ, उहाँ पनि इन्टरभ्यूको लाइनमा हुनुहुन्थ्यो होइन।
हजुर।
अनि मलाई सोध्नुभयो, मैले कि बेलायत भनेको छुट्टै देश, लन्डन भनेको छुट्टै, युके भनेको छुट्टै भन्ने बुझेको थिएँ, मलाई थाहा थिएन होइन।
ए हजुर।
अनि उहाँले मलाई शिला बहिनी बेलायत जान लाग्नु भएको भनेको थियो। अनि मैले होइन दाइ युके भने, मैले होइन युके भने होइन। अनि मलाई थाहा छैन नि त। अनि उहाँले होइन बहिनी एउटै हो, युके बेलायत र लन्डन भनेको एउटै हो भनेको थिएँ।
लन्डन।
मलाई त्यति बेला म कुन कलरको भयो मलाई थाहै भएन।
तपाईँ चर्चित भइसकेपछि कुरा हो,
अब विदेश
चर्चितै थिएँ,
विदेश जाने
प्रोग्राममा जाने भनेपछि
प्रोग्राम भनेपछि त चर्चितै थिएँ, बिहा भएको चाहिँ थिएन होइन।
भनेपछि।
तर त्यति बेला मलाई अहिले पनि लाग्छ कि आमा म कस्तो नजाने होला त, के भएको अझै पनि लाग्छ कि। तर अझै पनि कति ठाउँ छ त्यो त्यही ठाउँको नामलाई उही दाइले अघि नै भन्नुभएको थियो नि, नेपाल घुम्यौ भन्दाखेरि म अर्को ठाउँमा त गएको छु, भक्तपुर बनेपा त
बनेपा त
बनेपा त गइसक्यो, नेपालको कुरा गर्छ।
नेपाल त कुरा गर्छ भने जस्तै। अब हाम्रो देशको नाम पो नेपाल होइन, त पहिला काठमाडौँलाई नेपाल भन्थ्यो, अब काठमाडौँ भनेको त्यहीँको मान्छेलाई थाहा छैन भने अब हामी त झन् भर्खर जान लागेको ठाउँको नाम थाहा हुने त कुरै भएन होइन।
हो हो हो। नहुने हो, एउटा रमाइलो प्रसङ्ग।
त्यति बेला चाहिँ एकदमै भयो कि म कहिल्यै भुल्दिनँ त्यो। तर जो को सोध्ने हो उहाँले भुलिसक्नु भयो कि मैले देखेँ भने नि उहाँलाई चिन्दिनँ होइन, तर त्यो छेड चाहिँ मैले कहिले पनि बिर्सिनँ कि
ए कुन कलरको भयो भन्नु भने
कुन कलरको भयो म आत्तिएर
पक्कै पक्कै रातो भयो होइन।
रातोबाट हरियो निलो नि भयो होला कि।
अति नै भयो होइन त्यो, अलिकति आफूले कन्फिडेन्टका साथ भनेको चिजहरू होइन।
हजुर हजुर हजुर,
अनि एल्बमहरू त्यो चल्यो होइन, पहिलो एल्बम अति नै चल्यो
मेरो
उहाँको पहिलो होइन त्यो,
तपाईँहरू दुइटाको होइन? तपाईँको पहिलो त्यो गीत गाएको
मेरो पनि पहिलो होइन, तर मैले गाइदिएकोमा चलेको चाहिँ उहाँको। तर मैले अरू
भगवान्को,
गाउनु बहिनीले रेकर्ड गर्नुभएको थियो।
अरू नि एल्बममा गाइसकेको थिएँ, कम त्यसरी कन्फिडेन्स थिएन कि मजाले गाउन सक्ने भन्ने।
तपाईँहरू दुइटाको चाहिँ पहिलो भनौँ, तपाईँहरू दुइटाको पहिलो,
हामी दुईजनाको पहिलो।
हजुर दुइटाको सँगै गाएको।
तपाईँहरू दुइटा एउटा सहकार्य भएको चाहिँ पहिलो,
हजुर
हजुर हजुर हजुर,
त्यसरी ल्याउँ। त्यो चलेपछि त्यसपछि अरू अरू एल्बममा
सबै चल्यो उहाँको। त्यस पछाडि त राम्रो भयो एल्बमहरू सबै।
तपाईँलाई कतिको साथ दिनुभयो उहाँले त्यसपछि फेरि बोलाउनु?
होइन प्रोग्रामहरूमा चाहिँ धेरै हिँडियो होइन, तर एल्बमहरूमा चाहिँ फेरि दोहोरिएन।
सँगै रेकर्डिङ चाहिँ गरिएन। अब कहिले कता हुने, शिला चाहिँ अब लाइभ दोहोरी गाउने एकदम प्रोग्राममा बिजी हुने, मैले त्यही बेलामा रेकर्ड गर्नुपर्ने हुन्थ्यो।
हो, मलाई एल्बमभन्दा लाइभ चाहिँ धेरै हुन्थ्यो।
अब आफै बसेर गीत रेकर्ड गर्दाखेरि सँगै बस्नु, अब पहिला पहिला त झन् अझै पुरै लाइभ गर्ने एकैचोटि नै गाउने हुन्थ्यो।
हो, सबै बाजादेखि लिएर।
पछि चाहिँ डिजिटल यो सिस्टम अलिकति डेभलप हुँदै गएपछि पालै पालो गाउन मिल्ने, बाजा छुट्टै छुट्टै हाल्न मिल्ने भयो। त्यही पनि म चाहिँ बस्नु पर्थ्यो गाउनलाई, अलिकति बिग्रिन्छ कि भनेर सँगै हुनु पर्थ्यो नि त। अनि सँगै हामी प्रायः भेट नहुने कि भेट भयो भने बाहिर प्रोग्राममा जाने बेला मात्रै हुने।
अनि कहिले मैले रेकर्ड गर्ने बेलामा बहिनी बाहिर बाहिर हुन्थ्यो धेरै जसो होइन, कहिले विदेशतिर नेपाल, अनि त्यस कारणले सँगै एल्बम चाहिँ भएन। तर त्योभन्दा पछाडि प्रोग्रामहरूमा चाहिँ धेरै नै सँगै प्रोग्रामहरू भयो।
भेटियो, सँगै भयो।
महोत्सवहरू, नेपालका प्रोग्रामहरू होइन,
हजुर।
महोत्सव स्कुल प्रायः जसो स्कुलको सहकार्य यस्तो यस्तो भनेर धेरै हुन्थ्यो त्यतिखेर
त्यो
हो।
चाहिँ महोत्सव।
अहिले महोत्सव भए जस्तै पहिला चाहिँ नि होइन, सानो सानो क्लबको सहयोगार्थ होइन, जिल्लाका केही अब
हजुर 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 हजुर, एकदम एकदम एकदम।
हजुर,
रेड क्रसका लागि होइन,
धेरै जसो चाहिँ स्कुलमा प्रोग्रामहरू, हजुर,
स्कुलहरूमा धेरै हुन्थ्यो। अनि हामी सँगै धेरै कार्यक्रममा गयौँ
वार्षिक उत्सव मनाउने स्कुलहरूमा
केही रमाइलो क्षणहरू सुन्न सकिन्छ तपाईँहरूलाई लाग्यो
सँगै
छ सधैँ यस्तै हो, रमाइलो। दाईहरूले रमाइलो गराउनुहुन्छ, हँसाउनुहुन्छ, म हानि भइहाल्यो, रमाइलो हुन्छ जति बेला नि।
हाँस्ने। र अर्को बहिनीसँगै हुँदा भन्दा नि छुट्टै एकचोटि बागलुङ कार्यक्रममा जाँदाखेरि भाइ मसँगै गएको थियौँ होइन।
होइन?
अनि अर्को अरू एक दुईजना साथीहरू हामीसँगै अगाडि पछाडि गफ गर्दै हिँडिरहेको थियौँ, भाइ अलिकति अगाडि थियो। अनि एकजना त्यहीँको बागलुङतिरकै होला कोही, हामी जत्तिकै उमेरका, के छ सर नमस्कार भनेर भाइसँग हात मिलायो होइन। अनि त्यसपछि ए हो उहाँ परिचय पाउनु भने, ए चिन्दैनस्, उहाँ यत्रो चर्चित गायक भगवान भण्डारी भाइलाई हात मिलाएर म ठ्याक्क पछाडि थिएँ, मलाई यस्तो अप्ठ्यारो भयो अब के यत्रो गायकलाई नचिन्ने त मूर्ख, अति बुद्धि छैन। अनि अनेक उसलाई गाली आफै उसले चाहिँ उहाँले चाहिँ भाइलाई उस्तै उस्तै
भगवानै मानेर होइन, भगवान् आफूले एकदम चिने जस्तो होइन।
चिने जस्तै त्यति चिन्दैन यस्तो चर्चितलाई भिडियोमा हेरेर मान्छे भनेर मलाई अप्ठ्यारो लाग्यो, म ठ्याक्कै भागेर हिँडेँ कि उताबाट। अब के गर्ने, उसले भाइले पनि केही बोलेन होइन।
तर भाइ पनि हल्का हल्का तपाईँ जस्तै जस्तै भएर पनि हो कि
बोली कुरा अप्ठ्यारो भयो।
त्यतिखेर चाहिँ उस्तै उस्तै धेरैले उस्तै छ भन्थे होइन। त्यसरी झुकिएको घटनाहरू पनि छ, रमाइलो अचम्मको घटना।
सँगै हिँड्दाखेरिको कुनै त्यस्तो पलहरू, भगवान् दाइ भगवान्जी कस्तो भन्नु तपाईँलाई यसो कहिले काहीँ हुन्छ नि, भगवान् दाइ यस्तो भन्दा उहाँ हँसाइरहनुहुन्छ, त्यही त हँसाइरहनेमा उहाँले हँसाएका एक दुईवटा चिजहरू
खै त्यस्तो होइन, रमाइलोमै पर्नुहुन्छ। होइन, यादै भन्यो यसरी नै बिहान अहिले के के भनेर हँसाउनु भयो, बिर्सिसक्यो अहिले।
ए है, हँसाउने कुरामा उहाँ चाहिँ माहिरै हो।
हजुर, यस्तो जुन त्यति बेलै प्रसङ्ग चलेर प्रसङ्गैसँग हाँसिया हुन्छ नि त, अनि बिर्सिन्छ फेरि।
त्यस्तो हँसाउन चाहिँ जे होस् अब रमाइलो गर्न मन लाग्ने सँगै हिँड्दाखेरि। अब कहिलेकाहीँ रातभरि गाडीमा के अरे त्यतिखेर त अब बन्द हडताल अनि त्यो कर्फ्यूहरू हुने, कार्यक्रममा पुग्नुपर्ने, अनि अब के गर्ने, निन्द्रा पनि लाग्दैन गाडीमा हल्लिया, अनि हँसाउने हाँस्ने रमाइलो गर्ने, त्यसरी नै हामी जिन्दगी रातभरि अनिदो बसेर पनि हाँस्दा हाँस्दै या फ्रेस जस्तो
हो नि, धेरै जसो हडतालै हुन्थ्यो। हो,
अर्को दिन कार्यक्रममा पनि
कार्यक्रम गर्नुपर्ने। त्यस कारणले अब हाँस्ने रमाइलो गर्ने त्यो नै एउटा अर्को पाटो हो भन्ने जस्तो लाग्थ्यो कि।
जस्तो अहिले त कार्यक्रम गर्न जानलाई पनि सजिलो छैन, आज 2-4 घन्टामा नेपालको होइन 8-10 घन्टामा हुन्छ।
हो हो,
त्यो पहिला पहिला त कार्यक्रम गर्न जानलाई पनि एक दिनै दुई दिन नै छुट्याउनु पर्थ्यो होला, जान एक दिन आउन एक दिन।
लाग्थ्यो, आउन जानलाई 2 दिनै लाग्थ्यो। हो
कति घटनाहरू त कार्यक्रममै नपुगेको घटनाहरू छ समयमा होइन।
हो नि, हो
अब त्यतिखेर चितवनको माडीमा प्रोग्राम गर्दा बद्री पङ्गेनी एकदम चलेको त्यतिखेर। अनि ल बद्री आउने भनेर अब हामी सबै भन्नाले प्रचार प्रसार सबैको गरेको, अब सबै चलेको भनौँ न। अनि बद्रीको ससुरालीमा एकदमै हिट भएको थियो त्यतिखेर, हामीलाई भन्दा धेरै बद्रीलाई उसलाई प्रतीक्षा गर्नेहरू धेरै थियो त्यहाँ।
बद्रीका हजुर।
अनि त्यही के के भयो, अन्त कार्यक्रम गरेर आउँदा आउँदै बाटोमा अब त्यो कर्फ्यू चेकिङहरू धेरै हुने नि त, अब आउनु भ्याएन। अनि ठ्याक्क साँझ कार्यक्रम सकिएर बिदाबादी भइसकेपछि आइपुगेको थियो कि अब अझै पनि बाँकी छ कि भनेर आउँदाखेरि त्यस्तो अवस्था पनि थियो त्यतिखेर होइन। तैपनि मान्छेहरू अलिअलि निस्किसकेका मान्छेहरू वार फर्किए जति छन् होइन। त्यस्तो घटनाहरू हामीमा पनि कहिलेकाहीँ अब पुग्न न त्यतिखेर साँझ पुगेको त होइन, तर आउनै सकिनँ है भनेर अघिल्लो दिन खबर गर्नुपर्ने अवस्था धेरै थियो। कति फ्लाइटहरू क्यान्सल हुने, फ्लाइटमा जान्छु भन्दा पनि। अनि आज भोलिका
नपाउने होइन, प्लेनै कम भएर होइन,
हो, प्लेन कम भन्दा पनि उड्दै उड्थेन कि, भए पनि अलिकति बादल लाग्यो उड्न नसक्ने होइन, त्यस्तो पनि हुन्छ।
अनि भोलि कार्यक्रम छ भनेर उ गर्यो, त्यही दिन अब अघिल्लो दिन हिँड्न खोज्यो, अनि हिँड्ने भनेको दिनमा चाहिँ चक्काजाम भइदिन्छ के हुन्छ होइन।
बिचमा पुगेपछि खै होइन, खैरेडीमै गेटमा पुगेपछि पनि होइन बन्द हुन्छ होइन,
गेटमा त्यस्तो पनि त्यस्तो नि भएको छ धेरै।
हुन्छ नि 2-4 घन्टै अलिक सामान्य समस्या हुने बित्तिकै 2-4 घन्टा।
हो हो, बाटोमै बसभित्रै बाटोमै रात बिताउनु पर्ने स्थिति थियो त्यो प्रोग्राममा।
त्यो कष्ट चाहिँ त्यो बेलाको कष्ट फेरि हामीले पारिश्रमिक चाहिँ एकदमै कम हुन्थ्यो।
हो, एकदमै भोगेको। हो
त्यतिखेर हामीले भोगेको कष्टहरू चाहिँ अलिकति अहिले भोग्नु परेको छैन, त्यो धेरै राम्रो कुरा हो होइन।
हो,
हामीले चाहिँ अत्यन्तै धेरै दुःख गरेको जस्तो लाग्छ सुरुमा आउने बेलामा पनि
जति तपाईँले गर्नुभयो त्यति उहाँले गर्नु परेन होला, यसो भनौँ कि एउटै
पर्यो पर्यो,
है।
केही न केही त अलिकति।
उस्तै हो, पर्यो पर्यो पर्यो, होइन दुःख पर्यो, उस्तै उस्तै नै हो।
ल ल यसलाई निर्णय गरौँ त, के थियो तपाईँले के
दुःख होइन पऱ्यो होला।
होइन, उहाँ अलि अगाडि आउनुभएको, एल्बमहरू पहिला नै निकालिसक्नु भएको, त्यति त्यो चाहिँ हो होइन, नत्र प्रोग्राम हिँड्दाखेरिमा दुःख त सँगसँगै हो।
भन्नुहुन्छ? जस्तो एउटै भयो होइन।
हिँड्दा चाहिँ
हजुर हजुर,
आउनलाई यो क्षेत्रमा प्रवेश गर्नलाई तपाईँले कति दुःख गर्नुभयो? तपाईँका अग्रजहरूले पनि सुन्नुहुन्छ होला नि, तपाईँले हामीले यस्तो गऱ्यौँ भन्ने हुन्छ होइन?
पक्कै सुनिन्छ। अनेस्टली भन्दाखेरि मलाई जतिको शिलालाई यो क्षेत्रमै आउन अलि भएन होला। त्यसपछिको प्रोग्राम हिँड्दा दुःख चाहिँ भयो होला, तर अलि भएन होला, किनभने त्यहाँ सम्पर्क गर्ने साथीभाइहरू, दाईहरू अनि यताउता त्यतिखेर अब फोनसोन गर्न पनि मोबाइल नभए पनि घरमा फोन कसैलाई गर्न पाइने त्यस्तो खालको कुराहरू चाहिँ अलिकति सुविधा पनि थियो
हो हो हो, सम्पर्कमा।
भयो।
र धेरै कलाकारहरू काठमाडौँ आइसक्नु भएको पनि थियो। म आउँदाखेरि चाहिँ कस्तो भयो भने मैले भन्दा अगाडि अग्रज दाईहरूले भन्दा दुःख हाम्रो पालामा दुःख भयो कि जस्तो लाग्छ, किनभने उहाँहरू चाहिँ डाइरेक्ट आउनुहुन्थ्यो, रेडियो नेपालमा गीत गाएपछि हिट हुन्थ्यो, गीत चल्थ्यो, चर्चित हुन्थ्यो।
त्यतिखेर
त्यसपछि अब एल्बम निकाल्न मन लाग्यो भने थोरै सीमित कलाकारहरू हुनुहुन्थ्यो, बमबहादुर कार्की, प्रेमराजा महत दाई, हरिदेवी कोइराला दिदी, त्यसपछि तीर्थबहादुर एल्बम गाउनेहरू उहाँहरू हुनुहुन्थ्यो अलिक पहिलाका, नारायण दाई, नारायण रायमाझी दाई हुनुहुन्थ्यो, अझ प्रेम दाईभन्दा अलि पछि उहाँहरू होइन।
नारायण रायमाझी
अब उहाँहरूको पालामा चाहिँ जागिरै खानुभयो उहाँहरूले, धेरै सबैले जागिर खानुभयो, काठमाडौँमा रेडियो नेपालमा जागिर खानुभयो, एकै ठाउँ थियो।
हो, सम्पर्क सूत्र एकै ठाउँ थियो
उहाँहरूले एल्बम निकाल्न चाह्यो भने रेकर्डिङ गर्ने, भिजुअल गर्न पर्ने, सस्तो, अनि पठाउनु भयो, त्यहीँ बस्नुभयो। रेडियो नेपालको जागिरले सबै कुरा उहाँहरूको, हामी जागिर नखाने, अब कस कहाँ गएर बस्न पाइन्छ भनेर खोज्नुपर्ने, अनि बस 1-2 दिनभन्दा 3 दिन बस्यो भने जाने बेला भएन र भनेर होइन, त्यो
हो, समस्या।
भन्ने मान्छे।
फेरि पानी नहुने काठमाडौँमा समस्या हुने, घरबेटीले कराइदिने, चप्पल गनेर बस्ने घरबेटी कतिजना आएछन् यहाँ, कतिजना बसेका छन् भनेर चप्पल लुकाउनु पर्ने भित्र, जुत्ता त हुँदै हुन्थेन होइन, चप्पल
धन्न चप्पल कट्टै खाली खुट्टा भएन,
अनि चप्पल लुकाउनु पर्ने भित्र, अनि कहिले के हुने कहिले के हुने, अनि भएन यस्तो भएन भनेर पछि
ए, तपाईँ काठमाडौँमा गीत गाउन आउँदाखेरि चप्पल लाएर आउनुभएको थियो त्यसो भनौँ?
होइन जुत्ता पनि लायो होला, अब प्रसङ्ग घरमा बस्दा अब हिँड्दा यताउता घरबाट यसो यसो नजिक निस्किँदा चप्पलै लाएर निस्किन्थ्यो, जुत्ता चाहिँ प्रायः भित्रै दराजतिर राखिन्थ्यो होला होइन,
त्यो अवस्था
छिटो धेरै लायो भने च्यातिन्छ भनेर क्या।
च्यातिन्छ भनेर चप्पल लाएर हिँडिन्थ्यो बाहिर आएर, अनि फेरि बिर्सियो भने त फ्याट्टै त्यो उसले को आछ भनेर घरबेटीहरूले त्यो समस्या एउटा।
भनेर पत्ता लगाइहाल्ने हो।
अर्को समस्या त्यहीँ बस्नेहरूलाई काठमाडौँमा कसरी धान्ने भन्ने गाह्रो भइरहेको हुन्थ्यो।
त्यस्तो अवस्थामा तपाईँहरू अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जोग संजोग नेप्लिज डायस्पोराबाट।
हो हो,
मसँग हुनुहुन्छ दुईजना कलाकार, नेपालका चर्चित लोक तथा दोहोरी गायक भगवान भण्डारी र लोक तथा दोहोरी गायिका शिला आलेज्यू। र मलाई यो कार्यक्रम रेकर्ड गर्न सहयोग गरिरहनु भएको छ पशुपति बस्याल भाइले। पहिलो पुस्ताले भन्दा अझ बढी दुःख गर्नुभयो, पहिलो पनि नभनौँ, तपाईँभन्दा अगाडि होला आफ्नै होला।
दुःख गर्नु पर्यो जस्तो लाग्यो, उहाँहरूको पनि होला आफ्नै समस्या होइन, त्यो छैन। तर हामीले सरसर्ती बुझ्दाखेरि अहिले आउने पुस्तालाई त खासै दुःख गर्नु छैन, दुःख गर्नु पर्दैन, कोही न कोही न कोही भइहाल्छ ल।
अहिले त छँदै छैन, सञ्चार माध्यम बढी भयो अहिले, छँदै छैन। हो, साथी काहीँ भने पनि जान्छ, हात हातै मोबाइल छ होइन। त्यस्तो पहिला जति बेला त्यति बेला दुःख, यस्तो पैसा महँगो थियो कि त्यति बेला, पैसा थोरै भए पनि सबै कुरा अब खानेकुराहरू त्यस्तै ऊ हुन्थ्यो होइन।
सम्पर्क सूत्रका हिसाबले।
अहिले चाहिँ फेरि यति फेसिलिटीमा बस्छ कि साथीहरू, एकजना साथीले दुईवटा बेडरुम पुरै फ्ल्याट किनेर बसेको हुन्छ कि, त्यति दुःखै छैन, खुवाउन नि गाह्रो छैन, बसाउन नि गाह्रो छैन, यति सुविधाले होटेलमा बसेको जस्तो गरेर
अहिले छाकै खुवाउन चाहिँ गाह्रो छैन।
अहिले अलि व्यवस्थित रूपमा बस्छन् मान्छेहरू।
साथी कहाँ बस्न पाउँछ। व्यवस्था त्यति धेरै राम्रो व्यवस्था।
हो,
फेरि हाम्रो पालामा दोहोरी साँझमा गीतै गाएँ नि मैले भने अघि नै होइन, मैले सुरुमा दोहोरी साँझमा भर्खरै गाउँछु, त्यति राम्रो गाइसक्दाखेरिमा पनि मैले पहिलो तलब भनेको 2700 खाएको थिएँ भने होइन। तर अहिलेको मान्छेलाई त्यो स्वरै नहोस्, शब्द मात्रै जानोस्, स्टेज चढाएपछि 5000बाट सुरु हुन्थ्यो कि। तर अहिले भन्दा 5-6 वर्ष अगाडि कुरा हो, फेरि अहिले त 10बाट सुरु भयो होला।
अहिले त 10-20 धेरै नै
अनि स्टेज सोमा 50,000 माग्छ भने दोहोरी साँझमा 10,000बाट सुरु भयो।
स्टेजमा गएपछि 10,000।
हाम्रो पाला थिएन त्यो।
त्यस्तो अवस्था हाम्रो पालामा त अब यस्ता घटना त कतिपय कति दुःख घटना भिमादमा एकचोटि भिमादमा कार्यक्रममा जाँदाखेरि उहाँहरूले होटलमा राख्नुभयो, बस्नुभयो, के अरे रेड क्रस र रेयुकाई त्यतिखेर, अनि त्यो संयुक्त रूपमा आयोजना गरेको कार्यक्रम रहेछ, यहाँ बस्नुहोस् है हामीले व्यवस्था गरेको होटलमा भोलिपल्ट अब हिँड्ने बेलामा चाहिँ कार्यक्रममा जानु पर्यो, त्यही कार्यक्रम सकेर अनि त्यतिबाट फर्किने भन्ने थियो। होटलमा निस्किन खोजेको पैसा बुझाएन भने होइन, बुझाएको रहन्छ, अनि को आउने बुझाउने यताउता भन्यो, सम्पर्क गर्ने मान्छे पनि छैन, कार्यक्रममा हिँड्नुपर्छ, फोन सोन केही हुँदैन होइन। अब निस्किनु पर्यो, निस्किने ठिकै छ अब हामीले दिउँ भनेर मैले दिएँ। अनि दिइसकेपछि कार्यक्रममा गयो, अनि कार्यक्रममा अलिअलि त देलान केही भन्ने भनेको होइन, अनि पारिश्रमिकको त्यहाँ अब गीत गाइयो, पारिश्रमिक साँझ केही कुरै गरेन। अनि आउने जाने खर्च त के गर्ने हो भनेर एकजनालाई सल्लाह गरेको। अर्को अनि उहाँहरू दुइटाले सल्लाह गर्नुभएछ र अर्को व्यक्ति आएर मलाई चाहिँ होइन हजुरहरू काठमाडौँ बस्नु भएको अब राम्रै कमाउनु भयो होला, अलिअलि बरु यो संस्थालाई चाहिँ अलिअलि दान दिनु सक्नुभयो भने आश गरेका थियौँ हामीले त भनेर उहाँहरूले त्यसरी भन्नुभयो। अनि मैले आफ्नो जाने आउने खर्च पनि भयो, त्यहाँ होटलको पनि तिरेँ, अनि उहाँहरूले अझै केही
ए त्यहाँमा काठमाडौँ
दिन
गरिदिनुहुन्छ कि भनेर कलाकार त्यो सोच पनि हुन त अब सोचलाई नराम्रो मान्ने कुरा हुँदैन,
बसेका राम्रा चलेका कलाकारहरू होइन, नराम्रो।
हो
तर अलिकति उहाँहरूले त्यो बुझ्नुपर्ने के थियो भने यसरी बोलाइसकेपछि आउने जाने भाडा
हो।
हो
त दिनुपर्छ भन्ने हुन्थ्यो। त्यतिखेर बद्री पङ्गेनी पनि सँगै थियो होइन, बद्री पङ्गेनी म अनि अरू एक दुईजना को जानुभएको थियो कुनि। अनि त्यसपछि मैले त्यहाँ एकदम राम्रो गाउने गायिका हुनुहुन्थ्यो एकजना बहिनी, धेरै राम्रो दोहोरी गाएर पनि हार्नु भएको थियो। दोहोरी कम्पिटिसनमा हामीले जज पनि गरेको त्यहाँ गाएर हार्नु भएको थियो। उहाँलाई चाहिँ संस्थालाई भन्दा पनि उहाँलाई मैले 500 रुपियाँ पुरस्कार स्वरूप उहाँले राम्रो गाएर पनि हार्नुभयो। त्यस कारणले केटाको कारणले हार्नुभयो कि केटा र केटीले गाउनुपर्ने हुन्थ्यो नि त, हार्नुभयो। उहाँलाई चाहिँ 500 रुपियाँ पुरस्कार भने मैले त्यतिखेर पुरस्कार दिएर त्यसरी फर्किएको थिएँ। त्यो घटनाहरू पनि छ। हामीले गाउँदाखेरि भन्नाले भन्न जोड्न खोजेको कहाँनिर भने पैसा चाहिँ पारिश्रमिक आउँथेन, थिएन।
भनेको व्यावसायिकता थिएन कि होइन, यसरी जोडौँ न हामीले होइन,
हो हो
मैले त्यसरी
जुन जुन काम हामी गरिरहेको थियौँ, तपाईँहरू गरिरहनु भएको थियो, त्यसमा काठमाडौँतिरको त कुरा एउटा समस्या एकातिर थियो होइन, त्यहाँबाट तर गाउँमा पनि बुझ्ने भाषा के थियो भन्दाखेरि यिनीहरू उहीँ कमाउँछन् उताबाट हेर्दाखेरि होइन, त्यो
हजुर
त्यतिखेर चाहिँ मैले खैरेनीमा गेटबाट राम्रै रोयल्टीहरू आएको थियो र म आउने जाने खर्चसहित त्यहाँ अहिले ल दिने भाडा होटल तिर्ने भयो।
व्यावसायिक रूपमा।
तर यता एल्बमबाट धेरै नआउने त्यस्तो अवस्था भएको भए त गाह्रो हुन्थ्यो नि।
हो
यो गाह्रोलाई नेपाली लोक सङ्गीतलाई सजिलो कसरी हुँदै गयो? तपाईँ त्यसपछि बिस्तारै तपाईँहरूको एल्बमहरू बिक्री हुन थाले, लोक सङ्गीत अलिकति चर्चित पनि हुँदै गयो गाउँ गाउँमा होइन, पहिला जति थियो नि होइन, एउटा लोक दोहोरी साँझहरू बढ्यो अनि कार्यक्रमहरूमा अझ कलाकारको रूपमा गयो।
दोहोरी साँच बढ्यो, कार्यक्रमहरू बढ्यो, सबै बढ्यो।
सबभन्दा
त्यसको कारण कहाँबाट सुरु भयो, के भयो शिलाजी तपाईँहरूले?
होइन, एल्बम त बिस्तारै चल्न सुरु भइसक्यो होइन। एल्बम चल्न सुरु भएपछि अनि दोहोरी साँझ पनि सुरु भयो। दोहोरी साँझ सुरु दुइटै बराबर जस्तै भयो। अनि त्यसमा अलिकति सबैजनाले मौका पाए भनौँ न, एउटा केही रोजगार पायो होइन।
अलिक व्यवसाय।
एल्बम दिउँसोमा एल्बमको लागि हिँडे पनि बेलुका दोहोरी साँझ काम गरेपछि के बस्नको लागि गाह्रो भएन कि
काठमाडौँमा बस्न चाहिँ गाह्रो भएन।
ए हजुर हजुर हजुर,
थोरै रोजगार पाइयो नि त। अनि त्यसले गर्दा चाहिँ अब पछि पछिको पिँढीहरूलाई त अझै सजिलो भयो, सजिलो भयो,
सिर्जनालाई अझ प्रस्फुटन हुनलाई सजिलो भयो, किनभने
हजुर,
सजिलो भयो।
व्यावसायिक रूप दिनु हो
हजुर,
हजुर हजुर, हो त्यही नै हो।
भगवान्जी
तर त्यसपछिको अझै अहिले सजिलो कसरी हुँदै गयो भने एकदमै धेरै कार्यक्रमहरू हुने नेपालमा, त्यसपछि त्यहाँबाट जस्तो टिकटबाट उहाँहरूले कलेक्सन गर्नुहुन्छ जो आयोजक हुनुहुन्छ, त्यसपछि पारिश्रमिक दिनुहुन्छ कलाकारलाई, राम्रो पारिश्रमिक, राम्रो त्यो हाम्रो बेलाको तुलनामा राम्रो
अहिले
एकदमै राम्रो, एकदम राम्रो।
1000। अनि त्यतिखेर चाहिँ हामी कार्यक्रममा जाँदाखेरि 1000, 800, 500 त्यसरी हिँड्ने चलन थियो। कहिलेकाहीँ कति ठाउँमा त सहयोग गरिदिने है तपाईँहरूले,
सामान्य होइन,
हो
आउने जाने भाडा चाहिँ दिन्छौँ भन्ने, कहिलेकाहीँ भाडा पनि नदिने।
हो
तैपनि हामी त्यो हाम्रो श्रोताहरू दर्शकहरूमा चिनिनु पनि हाम्रो लागि राम्रै कुरा हो, अलिकति अगाडि बढ्दै गइन्छ मेहनत गरेपछि भनेर पैसै नआए पनि हामीले हिँड्यो।
एकदमै।
त्यो तपाईँहरूको लागि पनि लगानी भयो एक किसिमले, र नेपाली लोक सङ्गीतलाई पनि तपाईँहरू लगानी गर्नुभएको रहेछ जस्तो लाग्यो।
हजुर, हामीले सङ्घर्ष गऱ्यौँ त्यति बेला, हो
त्यो
हजुर सर,
त्यही लगानी नै भन्नुपर्छ।
सङ्घर्षको जगमा आज नेपालको लोक सङ्गीत यहाँ छ, त्यसो भनौँ होइन?
हजुर,
हाम्रो पनि केही योगदान भयो होला।
हामीभन्दा पहिला पनि छ,
पहिलादेखि पछिसम्म धेरै साथी भन्नाले कलाकारहरूले योगदान दिइराख्नु भएको छ। हाम्रो केही हामीबाट पनि भयो भन्ने कुरा यसरी बुझौँ क्या।
त्यसमा नि अब हामीले सकेको र जानेको गऱ्यौँ। आउँछ
Namaste, my name is Nagma Shrestha and I come to you from the top of the world, Nepal. अहिले तपाईहरू हेर्दै हुनुहुन्छ Nepalese Diaspora.
हामी तपाईँहरूले दुईजनाले मात्रै नभएर एउटा त्यो पिँढी थियो होइन,
हजुर
धेरै अगाडिदेखिकै, तर हाम्रो पिँढीमा पनि भइराखेको,
अघिल्लो पिँढीले पनि केही गर्यो हजुर,
हजुर,
हामीहरूबाट नि अलिअलि केही न केही भयो।
त्यस तपाईँहरूले पनि त्यो अवस्थाबाट आजको अवस्था शिलाजी कस्तो लाग्छ?
हजुर, सङ्घर्ष त्यति बेलाको सङ्घर्ष त्यही, हजुर, सङ्घर्ष त्यो समयमा त्यति बेला नै जुन अप्ठ्यारो थियो त्यति बेला नै सहज गर्न त्यो समयलाई ठिकै थियो होइन।
तपाईँ केही वर्ष अगाडि मात्रै अमेरिका आउनुभएको होइन?
अहिलेलाई पनि अब यो पनि सङ्घर्षै हो। सङ्घर्ष झन् अब
सङ्घर्षको अर्को रूप।
सँग भइरहेछ।
अर्को रूप सङ्घर्षले चाहिँ कहिल्यै नटुट्ने रहेछ। सङ्घर्ष गरिराखेकै छौँ। अहिले अब थोरै यो जुन परिवर्तन भए भनौँ कि के भनौँ, सङ्घर्ष सङ्घर्षै हो होइन।
हजुर हजुर,
तर त्यही एउटै सङ्गीतलाई मात्रै लिएर अगाडि बढेको चाहिँ होइन। अहिले सङ्गीतलाई अझै थोरै भाग राखेर धेरै भाग चाहिँ अर्को पाटोलाई सङ्घर्ष गर्न पर्ने रहेछ कि। गरिराखेकै हो, गरिरहेको छु। अब कहिलेसम्म हो, जुन दिनसम्म सास हुन्छ त्यो त
अर्को पाटो भनेको पारिवारिक जीवनको
पारिवारिक त्यो
एकदमै हजुर
अर्को
डेफिनेटली त्यो
हजुर
पाटो।
हजुर।
हजुर जहिलेसम्म हुन्छ।
हजुर, यति धेरै सङ्घर्ष, एउटा हरेक कलाकारले यति धेरै सङ्घर्ष गरेर अगाडि आउँदा पनि किन त्यो देश, हाम्रो देशको गीत सङ्गीतको क्षेत्र मजबुत हुन सकेन? कहाँनिर कमजोरी भयो?
त्यो कुरालाई चाहिँ
हुनुपर्ने होइन कि देश सानो भएर हो? होइन होला।
त्यो पनि एउटा कारण हो होइन। देश जस्तो ठुलो देशमा एउटा कलाकार हिट भयो भने त्यहाँ हेर्ने र सुन्ने करोडौँ अरबौँ हुन्छन्। जस्तो अङ्ग्रेजी विश्वव्यापी भाषा भयो, यसले चाहिँ यहाँ अङ्ग्रेजी गीत एउटा हिट भयो भने अरबौँले सुन्छ, तर नेपाली चाहिँ हिट हुँदाखेरि थोरैले सुन्ने। अहिलेको अवस्थामा भ्युज, युट्युबको भ्युज थोरै हुन्छ यिनीहरूको तुलनामा।
हेर्दा पनि
त्यतिखेर अब एल्बम बिक्री पनि जस्तो हिन्दी गीत एउटा हिट भयो भने अरबौँ बिक्थ्यो, अरबौँ कमाउँथ्यो। त्यो एउटा चाहिँ एउटा कारण त्यो पनि हो।
होला, हो होइन,
अर्को कुरा चाहिँ यो कुरालाई राज्यले र त्यहाँको सङ्घ संस्थाहरू जुन अहिले रोयल्टी सङ्कलन समाज के के भनेर गरिरहेछन्, यस्तो सङ्घ संस्था र राज्यले व्यवस्थित गर्न नसकेको हो। किनभने राज्यले पनि एउटा नीति नियम बनाउन सक्छ, यसरी गयो भने कलाकारलाई यसरी पारिश्रमिक आउँछ। जस्तो एउटा गीत डाउनलोड गरे बापत यति पैसा आउने अथवा डाउनलोड अरू त्यो चोरी गर्नै नमिल्ने, पैसा तिरेर मात्रै डाउनलोड गर्नु पर्ने सिस्टम यहाँ छ नि, त्यो गर्न सक्छ।
हुनुपर्ने हो हो हो।
अर्को कुरा त्यति धेरै एफएमहरू, के अरे सञ्चार माध्यमहरू छन्, ती सबैबाट रोयल्टी गीत बजे बापत रोयल्टी तिर्नुपर्ने व्यवस्था भए मात्रै यो दर्ता गर्न पाउँछ अथवा निरन्तरता रहन्छ, नत्र कानुनी रूपमा खारेज हुन्छ भनेर त्यो एउटा व्यवस्था सरकारले राज्यले गर्न सक्दैन, बाध्य भएर दिन्छन्, दिनै पर्छ।
सञ्चार माध्यमहरू छन् तर अहिले त झन् गीत बजाउनलाई चाहिँ उल्टो पैसा दिनुपर्छ नि कलाकारहरूले।
त्यो छ। अब सरकारी एउटा नेपाल टेलिभिजनले गीत पैसा तिरेर बजाउनुपर्छ, त्यो त एउटा सरासर अपमान हो कि जस्तो लाग्छ। एउटा सरकारी निकाय, सरकारी एउटा टेलिभिजन जुन छ देशको चलेको कलाकारहरूको गीत बजाउँदाखेरि समय किन्ने त्यो खालको एउटा वातावरण। अर्को कुरा रोयल्टी सङ्कलन समाज र यी छन्, यिनीहरूले जसरी रोयल्टी कति ठाउँबाट सङ्कलन गर्नुपर्ने, कसरी गर्नुपर्ने हो, विभिन्न स्रोतहरूबाट गरेर कलाकारलाई कसरी दिने हो भन्ने त्यहाँ कुनै पनि व्यवस्था गरेकै छैन। एउटा संस्था खोलेको छ, त्यहीँबाट कति कति निश्चित मान्छे हुन्छन् त्यहीँ बाँडेको छ। नत्र भने मैले मेरो गीत अहिले पनि बज्छ नि, धेरै ठाउँ बज्छ, तर खै त रोयल्टी छैन।
नेपालमा तपाईँले पाउनु भएको छैन त्यसको मतलब
उनीहरूले छैन, तिनीहरूले सङ्कलन समाजले कहाँ राखेको छ मेरो गीत बजे बापत रोयल्टी कहाँ लगेका छन्, कहाँ हालेका छन्, त्यो केही पनि थाहा छैन। उहाँहरूले चाहिँ ए हामी ठुलो छौँ भनेर कुर्लेको मैले सुनिरहेको छु, तर वास्तवमा भन्ने भने उहाँहरूले चाहिँ हुन त सही गर्नु भएको छ, गर्नु अहिले आरोप लगाउन सक्दिनँ, मेरो पनि सङ्कलन भइराखेको छ कि राखेको छ कि जानकारी किनभने अहिले सम्पर्क गर्न कुनै गाह्रो छैन, तपाईँ कहाँ हुनुहुन्छ भनेर मेसेज अथवा अहिले।
सङ्कलन भएर राखेको छ कि होइन, तर त्यो जानकारी त हुनुपर्छ नि, यदि छ तपाईँको नाममा कसैको पैसा जङ्गा। हो, शिलाजी तपाईँलाई छ रोयल्टी समाजले पैसा सङ्कलन गरेर दिएको छ? तपाईँ भर्खरै आएको भएर मैले सोधेको, एक दुई वर्ष भयो नि त तपाईँ नेपाल छोडेको छैन?
होइन होइन, छैन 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 छैन।
त्यही भएर यो व्यवस्थित हुन नसकेको वास्तवमा अघि प्रसङ्ग जुन जोड्नु भएको थियो नि, किन कलाकारहरू यसरी अब अरू अरू बाटो खोज्नु पऱ्यो, त्यसैबाट आफ्नो पारिवारिक स्थिति किन सुधार गर्न सकेन भन्ने कुरा तपाईँको थियो नि, यो विभिन्न कारणहरू। नत्र भने जस्तो मैले अहिलेसम्म गाएका गीतहरू सबै अथवा के होला, बज्न चाहिँ बजिराखेका छन्,
आज पनि चर्चित छन् ती गीतहरू, बजिरहेछन्।
हो हो,
हो हो,
दोहोरीहरूमा गाउँछन्, अहिले पनि दोहोरी कम्पिटिसन भयो भने ती गीतहरू बज्छन्।
बच्छ।
एउटा व्यवस्थित तरिकाले त्यहाँ बजाए बापत पनि केही रोयल्टी दिने, अनि युट्युबमा कतिले अपलोड गरेका छन् त्यही गीतलाई दोहोरी गरेर त्यस बापत पनि केही रोयल्टी दिने व्यवस्था एउटा खालको भयो भने त पुरानो सर्जक त केही न केही आइरहन्छ नि, आइरहन्छ।
थोरै भए पनि आइरहन्थ्यो।
उहाँहरूले कमाउनु भएको छ, अनि यता हाम्रो गीतहरू बजेर केही न केही भइरहेछ, तर हामीले चाहिँ पाएको छैनौँ त्यो।
त्यो कतिपय अवस्थामा जस्तो एकपटक सिर्जना बेचिदियो भने त त्यो फेरि पाइँदैन होला के छ तपाईँहरूको?
होइन,
भनौँ न एकपटक कुनै कम्पनीलाई होइन, म्युजिक गर्ने एउटा कम्पनीहरूलाई बेचिदियो भने
त्यो चाहिँ हो, तर जुन मेरो हकमा चाहिँ मैले कसैलाई पनि मेरो आफ्नो स्वामित्वमा रोयल्टी पाउने गरी त्यतिखेर पठाएको, जति बिक्री हुन्छ, बिक्री भएको त्यो हरेक गीतको प्रत्येक काउन्टमा रोयल्टी पाउने गरी मैले दिएको।
हरेक गीतको हरेक एल्बमको।
तर मलाई एउटा मात्रै क्वेसन उहाँहरूलाई, हामीले रोयल्टी चाहिँ पाउन के गर्नुपर्छ, किन पाइएको छैन?
कलाकारलाई सम्पर्क गर्ने दायित्व उहाँहरूको हो कि
हो? होइन भने हामीले कहाँ के गर्नुपर्छ, अब दर्ता गर्नुपर्छ उस भन्ने पनि हुनसक्छ। त्यो चाहिँ हो भने गलत हो लाग्छ मलाई। दर्ता कहीँ पनि दर्ता गरेको आधारमा रोयल्टी दिने भन्ने संस्थामा उहाँहरूले आफूले गर्ने हो त्यो काम, उहाँहरूको सङ्कलन समाज उहाँ हो, उहाँहरूले खोजेर गर्ने के छ गीतहरू कति बजाएको छ, कहाँ कहाँबाट रोयल्टी आयो अनि त्यो के आधारमा बाँड्ने। त्यो
शिलाजीलाई यो विषयमा के लाग्छ?
होइन, मैले पनि अब जति बुझ्नु भएको छ मैले भन्दा अझै दाइले धेरै बुझ्नुभयो हो, किनभने म आफैले सिङ्गल एल्बम त धेरै निकालिनँ होइन, त्यसले गर्दाखेरिमा यो विषयमा चाहिँ म अलिक कमजोरै छु।
हजुर हजुर।
उहाँले धेरै बुझ्नुभएको र धेरै भनिसक्नु पनि भयो र त्यही हो कुरा त। अब त्यो जुन जसले लगानी गर्यो, अब लगानीकर्ताको चाहिँ हक हुनपर्ने लगानीकर्ताको हो। अब कुनै ठाउँमा अब गाउने मान्छेको हुन त लगानीकर्ता को हो चिनिन्न, पर्दा पछाडिको हिरो भयो नि त। अब पर्दामा आउने को हो, गाउने मात्रै भयो, यसले गायो गीत यसकै हो भन्ने बुझिन्छ कि, अब लगानी गर्ने को हो त्यो बुझ्दैन। त्यसले गर्दाखेरिमा चाहिँ लगानीकर्ताहरू अलिकति पछाडि परेकै हुन्छ
लगानी गर्ने मान्छे अथवा मेहनत गर्ने मान्छेहरूले त्यसको फल नपाइदिँदाखेरिमा ती मान्छेहरू पलायन हुनुपर्छ, तिनीहरूले त्यो पेसा छोड्नुपर्छ
हो नि, दुःख लाग्छ। हजुर,
अब हो
र देश छोड्नुपर्छ कहिलेकाहीँ, होइन?
हो हो
जस्तो लगानी गर्ने हुन्छ नि, एउटा लगानी मैले लगानी गरेँ भने त्यो डुब्यो भने मेरै डुब्छ, पारिश्रमिक त गाउनेले पाइसकेको हुन्छ, उसको के उहाँहरूको केही पनि डुब्दैन, डुब्ने हाम्रो
हो, पाइसकेका हुन्छ। हो
शिला आलेजी,
हजुर।
राज्यले गरेका कुराहरू तपाईँलाई मन परेन? के गरेको छ?
के गरे
होइन, मैले त्यही सोध्न खोजेको,
मेरो घर परिवारले के गर्यो भने त मलाई थाहै छैन, राज्यले गरेको कुरा के थाहा पाउने।
राज्यले किन त्यही थाहा पाएन
सङ्गीत
हजुर, भन्न
भनेको हामीलाई केही
क्षेत्रको लागि
खोजेको।
गरेको छैन नि त, होइन?
हजुर हजुर
मैले भनेको केही गरेको छैन भने मलाई पनि थाहा छ कि त्यही भएर आज हामी सबै बाहिर छौँ, धेरै कलाकारहरू।
हजुर हजुर,
यदि त्यो देशमा खाने बस्ने होइन हुनुपर्थ्यो भने सायद नियम मात्रै हुन्थ्यो भने पनि हिँड्नु पर्दैन थियो होला।
पक्कै हो
एकदमै एकदम। कलाकार मात्रै होइन, हाम्रो देशको राम्रो राम्रो अलिकति पढे लेखेकै विद्वानहरू पनि देश छोड्न पर्ने स्थिति छ, सबैलाई नै त्यस्तै छ समस्या त।
सबै हामी सबै अझ त्यो कलाको क्षेत्रलाई नियमन गर्न त अझ सजिलो छ जस्तो लाग्छ।
सबै कलाकारहरू पनि एकदम एकदम सच।
हो
उहाँहरूको एउटा जुन गीत छ अहिले संसारमा आएका नयाँ प्रविधिहरू सरकारले बरु करोडौँ खर्च गरेर लगानी गरिदिएर
हजुर
हो तुरुन्तै
त्यहाँ गरेर बाहिर के छ त्यो चिजलाई मात्र अवलम्बन गरिदिए पनि त हुन्छ नि, होइन? मोडल छ नि त।
डेफिनेटली हो, डेफिनेटली कुनै गाह्रो छैन। अहिले
सानो देश त अझ नियम गर्न अझ सजिलो हुन्छ होला नि त।
हजुर,
सबै टेक्नोलोजीहरू गइसकेका छ नेपालमा, सबै
हो हो हजुर,
हरेक चिज छ।
मान्छेले डाउनलोड गरेर सुन्ने हेर्ने अवस्था सबै भइसकेको छ।
हो हो,
अनि त्यो डाउनलोड गर्दा पैसा तिर्न पर्ने व्यवस्था गरिदियो भने त्यो त एउटा मनोरञ्जनलाई त जसले थोरै पैसा तर थोरै थोरै सङ्कलन गरेर धेरै हुन्छ
हजुर हो।
धेरै हुने हो।
होइन। त्यो गर्न सक्दियो भने डेफिनेटली कलाकारहरूलाई गाह्रो हुन्न।
बाहिरको कुरा गरौँ न त, बाहिर हिँड्दाखेरिको रमाइलो।
विदेश जाँदाको अब यसै पनि महसुस गर्न सकिन्छ कति रमाइलो हुन्छ भनेर होइन।
हजुर,
धेरै समयदेखि देश छोडेर बाहिर बस्ने श्रोताहरू दर्शकहरूको माग भएर नै विदेश जाने हो कलाकारहरू। त्यहाँ पनि आयोजकहरूले कसलाई ल्याउँदा ठिक हुन्छ त भनेर सबैसँग सल्लाह गरेर कलाकार लानुहुन्छ। त्यस्तो ठाउँमा चाहिँ गएर कार्यक्रम गर्न पाउँदा उहाँहरू कति कार्यक्रम हेर्न आतुर भएको हुनुहुन्छ। अनि त्यो उहाँहरूले त्यसै पनि हुटिङ गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। त्यो भनेको त एकदम छुट्टै आनन्द एकदम।
हो।
सबभन्दा तपाईँलाई रमाइलो लागेको कुनै देश के छ?
होइन, मलाई कुनै देशमा पनि यो देशमा त भएन भन्ने लाग्दै लागेन, सबै ठाउँमा गएको ठाउँमा
त्यो एयरपोर्टमा झरेदेखि नै कलाकारको महत्त्व धेरै हुन्छ होइन?
झरेदेखिकै एकदम एकदम।
हो
कसैको वर्णन गर्नुहुन्छ? पहिलो यात्रा कहाँ थियो अरे तपाईँको?
मेरो पहिलो यात्रा कतार,
कतार।
मलेसिया होइन, कतार हो है।
होइन कतार, हजुर।
कतारको यात्रा फर्स्टमा विदेश जाँदाखेरि भन्नुहोस् न त।
कतार मलाई पुरुषोत्तम दाईसँग गएको थिएँ म, दाईले लानुभएको थियो। अनि रमाइलो भयो, धेरै रमाइलो भएको थियो प्रोग्रामहरूमा। त्यति बेला सुन्तला र स्याउ गीत चलेको थियो होइन, तर जुन कि म भनिहालेँ उयो एकदम हुरहुर्ती स्वर चाहिँ छोडिदिएपछि जहाँ पुगै पुग्ने हो, अनि त्यो कन्ट्रोल गर्नलाई चाहिँ आफैले पनि नसक्ने कि त्यस्तै खालको त्यो उयो बेसरी ऊ चाहिँ भयो, जानेर धेरै भइएन, जे छ आफूसँग कला त्यो एकदम धेरै पुरै खुल्ला रूपमा छोडिदिएर भयो कि छोडिदियो, खुल्ला एकदमै खुल्ला रूपले छोडियो।
ए सर गइयो होइन?
यसलाई यसरी लानुपर्छ भन्ने कुरा जानेर तरिका मिलाएर चाहिँ जानिनँ मैले होइन, त्यस्तो भयो।
ए सुरुमै जाँदा।
अनि रमाइलो प्रोग्रामहरू चाहिँ धेरै रमाइलो भएको थियो। एउटा घटना पनि भयो, एयरपोर्ट आइपुग्यो, एयरपोर्टबाट बसेको होटेल खासै टाढा थिएन, अनि मेरो रुम पार्टनर गीता राई थियो होइन, उहाँ बिरामी हुनुहुन्थ्यो। अनि उहाँको पासपोर्ट र मेरो पासपोर्ट फरक फरक टेबलमा राखिदिनु भएछ। अनि मैले उहाँको पासपोर्ट रहेछ, फोटो नहेरिकन उहाँको पासपोर्ट बोकेर आएँ म होइन।
हजुर।
अनि तल ओर्लेपछि फोटो उनै भएन, यादै भएन, अनि उसले छोडेर आयो, थाहै छैन।
ए
अनि गाडीमा आयौँ, सबैजनाले आफ्नो आफ्नो पासपोर्ट ल्यायो, वहीँ होटलमा दिनुभयो। अनि ल्यायौँ भने दिएको, उसको त गीता राईको परेछ, म थाहा छैन।
ए
अनि तिम्रो पासपोर्ट खै भने, ला मैले त ल्याएकै छैन, थाहै छैन। अनि मलाई त्यति बेला पुरुषोत्तम दाइले बेसरी गाली गर्नुभयो कि। अनि उति बेलै पशुपति हो उहाँ, त्यो दाइको नाम, आयोजकको होइन, नाम थाहा छ, थर थाहा भएन। उहाँ तुरुन्तै गाडी लिएर फर्किनु भयो, अनि होटल गएर तुरुन्तै लिएर आइदिनु भयो फेरि पासपोर्ट।
धन्न पुरुषोत्तम दाईको पासपोर्ट परेन त।
अनि मलाई तिमी यहीँ बस्न पर्छ, अब किन छोडेर आएको, जान पाउँदैन भनेको, पहिलोचोटि विदेश गएको मान्छे होइन, नेपालै जान पाउँदैन भनेपछि त रुनी भयो, म आत्तिएर रोएँ।
है है, रमाइलो कुरा रहेछ।
हजुर
तपाईँ पहिला कहाँ जानुभयो?
म पनि कतारै हो।
कतारै हो। कतारमा धेरै कलाकारहरू जानुहुन्छ होइन, माया गर्नुहुन्छ त्यहाँ धेरै नेपालीहरू हुनुहुन्छ।
हजुर हजुर, धेरै नेपालीहरू एकदमै।
कस्तो थियो तपाईँको पहिलो कार्यक्रम विदेश जाने भनेर हिँड्दाखेरि, पासपोर्ट बोकेर हिँड्दा कस्तो लाग्छ एउटा कलाकारलाई? सुरुमा
अवश्य जति पटक जाँदा पनि रमाइलो लाग्छ, खुसी लाग्छ, तर पहिलो पटक चाहिँ धेरै एक्साइटमेन्ट धेरै हुन्छ एकदम।
त्यो चाहिँ हुन्छ
विदेश जाँदैछु म कार्यक्रम।
प्लेन चढ्ने कुरादेखि लिएर होइन, हरेक चिजको नयाँ
एकदम एकदम। नजिकबाट नदेखेको प्लेनभित्र जान पाउँदा त खुसी लाग्छ नि।
हो नि। हो,
एक्साइटमेन्ट एकदमै धेरै हुन्छ त्यहाँ। अनि त्यहाँ गएर कसरी होला के होला अनि अलिकति हुन्छ नि।
कस्ता मान्छे होला होइन?
एयरपोर्ट आइसकेपछि अब कार्यक्रम आयो ढुक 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 भइराख्ने मुटु।
त्यो त अहिले पनि के, अहिले पनि 20औं वर्ष भयो यो क्षेत्रमा हिँडेको होइन, तर अरू बेला नर्मल सामान्य केही फरकै पर्दैन।
टक्कै स्टेज चढ्ने बेलामा
स्टेजमा चढ्ने बेला पनि हुँदैन, जब माइक आउँछ किनकिन अलिकति त थोरै हल्लिहाल्छ क्या।
थोरै थोरै
अनि जब फेरि सुरु गर्छ नि, सुरु गरिसकेपछि हुँदैन, फेरि
तातेपछि हुन्छ।
त्यसपछि केही
सुरु गर्ने बेला चाहिँ कता कता चाहिँ हुन्छ।
त्यो माया उहाँहरूले दर्शाउने मायालाई कसरी व्यक्त गर्नुहुन्छ?
त्यो व्यक्त गरेर सकिँदै सकिँदैन, त्यति माया दिनुहुन्छ।
सकिँदैन। आज हामीले समय दिन सक्यो भने उहाँहरूको माया त अचम्म हुँदो रहेछ। किनभने सबैले आज सपिङ गर्न जाउँ म केही किनिदिनु भन्नुभएको छ, हामीलाई बिचरा उहाँ कति दुःख गर्नुभएको छ, हामीले सजिलै कमाएको छौँ, हामी छौँ पर्दैन भन्दा पनि उहाँहरूले चाहिँ ओहो होइन हाम्रो चिनो त लिएर जानुहोस्, केही न केही चिनो लिएर थोरै भयो भने केही लानुहोस् भन्ने। अनि समय दिन सकेन भने हजुरले दिन सक्नु भएन, अर्कोचोटि आउँदा जसरी पनि है म केही न केही हजुरलाई सपिङ गराउने मन छ, किन्ने मन छ भन्ने त्यस्तो चाहिँ अत्यन्तै धेरै। अब जस्तो
जस्तो सपिङमा के के पर्छ त लिस्टहरूमा, के के दिनुहुन्छ उहाँहरूले? जस्तो भनौँ न कलाकारलाई हेरेर दिने चिजहरू हुन्छ होला नि उहाँहरूलाई।
होइन राम्रो, अब अलिकति कमाइ भएकैले होला बिचरा होइन। त्यति बेला अब तुरुन्तै सुरुमा त मोबाइलको चलन थिएन, अलि पछि हो मोबाइल आएको त। घडीहरू चाहिँ धेरै हुन्थ्यो।
गाडी हो।
है,
घडी त लगभग एउटा देशमा गएर फर्केर नेपाल जाँदा त 6-7वटा त घडी नै हुन्थ्यो गिफ्ट त।
नयाँ कुरा आयो, मैले खासै सुनेको थिइनँ यो कलाकार होइन,
एकदमै हो है,
केटा मान्छे
थाहा थियो होइन गिफ्टहरू हुन्छ भन्ने कुरा, तर यो यसरी मैले कहीँ इन्टरभ्यूहरूमा
हुन्थ्यो। लगाउने लुगादेखि लिएर जुत्ता चप्पलदेखि लिएर सबभन्दा धेरै चाहिँ
अझ
क्यापदेखि लिएर होइन सँगै गएर
घडी हुन्थ्यो क्या। किनभने घडी भनेको साइज त केटा र केटीको त घडी केटाले लाउने र केटीले लाउने फरक छुट्टिहाल्थ्यो, साइज हेर्नु पर्थेन, लुगा जुत्ता चप्पल त हेर्नु पर्थ्यो नि त साइज,
साइज आफै मिलाउँथ्यो। हो हो हो।
अझै केटा मान्छेले भन्दा केटी मान्छेले उपहार धेरै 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 उपहारहरू धेरै हुन्।
त्यसमा हुन्थ्यो क्या। केटी मान्छेलाई धेरै दिन्थ्यो, धेरै दिन्थ्यो, साह्रै धेरै दिन्थ्यो।
परदेशमा तपाईँ त अहिले बाहिरै हुनुहुन्छ, म पनि बाहिरै छु नि।
हजुर हजुर
अनि बाहिर बसेर हिजो गीत सङ्गीत र देशको मायाले हामी हिँडेका थियौँ होइन, बाहिर बाहिर जान्थ्यौँ त्यो गर्दै, आज हामी नै बाहिर छौँ, कस्तो महसुस हुन्छ?
हजुर हजुर। कस्तो भने अब सधैँ त्यसैबाट हाम्रो त्यही अघि नैको प्रसङ्ग एउटा जोड्न चाहेर सबै कुरा व्यवस्थित अरू देशमा जस्तो व्यवस्थित भएर राज्यले सधैँको लागि कलाकारलाई राम्रो व्यवस्था भएको भए मेरो छोराछोरीको लागि पनि त्यो कतै जागिर नपाए पनि अथवा यो कलाकारितामा रहेर यसले परिवार पनि एकदम राम्रोसँग ढुक्कसँग चलाउन पाच्न सक्छ है भन्ने एउटा आधार भइदिएको भए, बनाइदिएको भए छोराछोरीको लागि बच्चाहरूको लागि हामी भौतारिनु पर्थेन होला। सायद हामीले नेपालमा त्यसरी नै नाम अलिअलि कमाइसकेपछि गर्नु पर्थेन होला। त्यो नभएको कारणले हामी यहाँ छौँ आज। यो अनेस्टली हो, कसैले लुकाएर लुक्ने, छिपाएर छिप्ने, कसैले आरोप लगाएर ए यसले यस्तो कुरा गर्यो भनेर भन्ने पनि यथार्थ यही नै हो, रियल कुरा त्यो हो।
रियल कुरा त्यो हो।
मेरो पनि त्यही हो। अब उही भनिहालेँ, पहिला आफू सिङ्गल थियो, सिङ्गल हुँदाखेरिमा जति अलिअलि भए पनि अब डबल पनि हुनैपर्ने रहेछ होइन।
समय परिस्थितिले।
अब हो नि, समूहमा बस्नै पर्ने, त्यसले गर्दाखेरिमा त्यही परिवारको लागि नै भनेरै हो। अलिकति जोसुकैले पनि दुःख गर्ने भनेको आफ्नो लागि मात्रै भनेर कसैले पनि गर्दैन। फ्यामिली अब मभन्दा पछाडिको पुस्तालाई के हुन्छ त्यसको लागि नै हो।
फ्यामिली भइसकेपछि चाहिँ फ्यामिलीकै लागि गर्नुपर्ने रहेछ।
हो नि। हजुर
त्यसो भन्दै गर्दा पनि हामी यहाँका कार्यक्रममा, तपाईँहरू यहाँका कार्यक्रमहरूमा हिँडिरहनु भएको छ, यहीँ बस्दा बस्दै पनि तपाईँ विदेश पनि भनौँ न यहीँबाट पनि अरू देशमा जाने
हजुर
हजुर
गर्नुहुन्छ, यही अमेरिकाकै विभिन्न राज्यहरूमा
राज्यमा हजुर हजुर
हजुर।
होइन, नेपाली गीत सङ्गीतकै लागि हिँड्नुहुन्छ।
हजुर
र नेपाल तपाईँ आइसकेपछि पनि गएर पनि गीतहरू रेकर्ड गरेर आउनुभयो होइन?
गीत। हजुर।
हजुर,
तपाईँहरू पनि त्यो सोच्नु भएको छ पछिल्ला दिनहरूमा अझै पनि भनौँ न देश छोडे पनि त्यो गीत सङ्गीत छोड्ने?
त्यो त एकदमै एकदमै त्यो पेसाबाट टाढा त भइँदै भइँदैन होइन।
अहिले अब भगवान भण्डारी अनि शिला आले अमेरिकामा हुनुहुन्छ, तपाईँ यहीँबाट पनि गीत गाउनु मिल्छ, गर्न सकिन्छ होइन?
हजुर
हजुर,
के छ फेरि नयाँ एल्बममा कुनै गीतमा तपाईँहरूको युगलबन्दी
त्यो हुनसक्छ, अब सुन सक्छ, प्लान योजना केही बनाइसकेको छैन। अब बहिनी अलिक टाढै बस्नुहुन्छ, म यता बस्छु, अब बहिनीले उहाँबाट रेकर्ड गर्ने, मैले यहाँबाट रेकर्ड गर्ने, नेपालमा पठाए। अहिलेको टेक्नोलोजीले धेरै सजिलो बनाएको छ।
एक एकवटा जस्तो तपाईँहरू दोहोरीको गायक गायिका हुनुहुन्छ होइन?
हजुर
आज चाहिँ हामी लाइभमा एउटा कुनै तपाईँकै पुरानो थेगोमा होइन, तपाईँको कुनमा हुन्छ, मलाई एउटा एक एकवटा गर्न सकिन्छ सवाल जवाफ
हजुर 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 खैरेनीमा गेट गाउँथ्यो नि त। हुन्छ
गरौँ न, हामीलाई पनि यो दर्शकहरूलाई पनि धेरै रमाइलो हुन्छ।
मैले गाउने कि मैले झुक्ने कि शिलाले के भनेर गाउँ त खै?
हजुरले
नयाँ नयाँ पुरानो होइन कि नयाँ निकालिदिनुहोस्, विदेशमा भेट भएको गर्ने
होइन, लाइभ भनेको त
त्यही त
नयाँ
नयाँ सबै
उहाँहरूलाई यस्तै भन भनेर सिकाउने नै होइन नि।
होइन भने मलाई त्यो पुरानो फेरि खैरेनीमा दुइटै भएको नहोस् कि त्यो भाकामा चाहिँ गरिदिउँ न।
होइन, खैरेनीमा गेट भन्ने त थेगो थेगो भनेको नि, त्यो भाकामा गाउँ भनेर भनेको।
ए सोचेको नि थिएन मैले त, थिएन मैले त, फेरि भेट भयो नि अहिले त खैरेनीमा गेट।
खैरेनीमा गेट
ए अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, थिएन मैले त, थिएन मैले त, फेरि भेट भयो नि अहिले त खैरेनीमा गेट।
मैले त
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे कि पहिला जस्तो कि त मन परेनौ, कि त मन परेनौ, यहीँ हुँदा नि एकल फोन गरेनौ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। कि त मन परेनौ, कि त मन परेनौ, यहीँ हुँदा नि एकल फोन गरेनौ, खैरेनीमा गेट।
परेनौ
अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
ए लाग्छ मलाई मन अन्तै फेरि छौ, मन अन्तै, ए अर्कै कोही हेरी छौ, अर्कै कोही हेरी छौ, फोन गरेका थिएन नम्बरै फेरि छौ खैरेनीमा गेट।
ला
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अर्कै कोही हेरी छौ, अर्कै कोही हेरी छौ, फोन गरेका थिएँ नम्बरै फेरि छौ खैरेनीमा गेट।
नै छोड्यो भेट।
अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
हे दिएको नम्बर आफैले हराउँछौ, आफैले हराउँछौ, बरु भना बुढी सा डराउँछौ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। आफैले हराउँछौ, आफैले हराउँछौ, बरु भना बुढी सा डराउँछौ, खैरेनीमा गेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छाड्यो भेट।
हेलो, के हजुरले हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राईब गर्नुभयो? यदि सब्स्क्राईब गर्नुभएको छैन भने हामीलाई सब्स्क्राईब गर्नुहोला र साइडमा रहेको यस बेल आइकनलाई क्लिक गरिदिनुहोला, जबकि हामी यस्तै नयाँ अनि नौलो विषयवस्तु लिएर आउँदा हजुरकोमा नोटिफिकेसन पुगोस्।
अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जोग संजोग नेप्लिज डायस्पोराबाट। मसँग हुनुहुन्छ दुईजना कलाकार, नेपालका चर्चित लोक तथा दोहोरी गायक भगवान भण्डारी र लोक तथा दोहोरी गायिका शिला आलेज्यू र मलाई यो कार्यक्रम रेकर्ड गर्न सहयोग गरिरहनु भएको छ पशुपति बस्याल भाइले। हामी कार्यक्रमको अन्तिम अन्तिममा आयौँ, धेरै कुराहरू पनि सोध्यौँ होइन,
अन्तिम चरणमा।
हजुर
हजुर,
धेरै कुराहरू गऱ्यौँ, सोध्यौँ भन्दा भन्दा पनि हामीले धेरै कुराहरू गऱ्यौँ।
हजुर
मैले सोध्ने खासै मलाई सोध्नभन्दा पनि आज धेरै कुराहरू उक्काउने मन थियो, थोरै थोरै मैले सोधेँ होइन।
गरियो उक्काउने।
विदेशमा छौँ, मलाई सोध्न मन लागेको छ, विदेशमा अब नेपालीहरूको भविष्य के हुनुपर्छ, के हुन्छ, किन कति वर्ष कतिसम्म हामी बाहिर बसिरहने, कति आइरहने, यो क्रम आज पनि जारी छ।
हजुर।
र एउटा सिरियस कुरा गरौँ न,
यो हामीले मात्रै होइन, सबै नेपालीले जति बाहिर बस्नुहुन्छ, देशमा बस्नुहुन्छ, सबै नेपालीले यो एकदम गम्भीर प्रकारले सोचिरहेको विषय हो र गम्भीर विषय पनि हो। हामी किन छौँ त बाहिर? सिङ्गापुरका मान्छेहरू किन बाहिर छैनन् होइन? अनि अरू अमेरिकाका मान्छेहरू किन बाहिर छैनन्? बाहिर भए पनि ठुला ठुला बिजनेसका लागि अथवा जबका लागि केही समयका लागि उनीहरूको एउटा छुट्टै एनजिओ आइएनजिओको प्रपोजको लागि त्यस्तोको लागि छन्।
केही समयका लागि,
हामी खालि कुल्ली काम गर्न किन विदेश छौँ त?
हो
यो कुरा चाहिँ हामीले भन्दा पनि यो राज्य नेताहरूले राम्रोसँग बुझेर देशमा सबै कुराको व्यवस्थापन भयो भने विदेश बस्न कसलाई रहर हुन्छ र?
हो
हुन त लालबाबु पण्डित उहाँले अनेक कुरा गर्नुभएको छ। उहाँसँग म एकचोटि सँगै बसेर टेबल टक गर्ने विचार छ, उहाँलाई धेरै प्रश्न गर्ने विचार छ। उहाँको राम्रो मन विचार होला, तर उहाँले विदेश जाने नेपालीहरू यसो अमेरिका गए, अलिअलि के अरे ग्रिन कार्ड PR बनाए, उनीहरू चाहिँ नेपाली होइन भनेर भन्नुभएको छ। उहाँलाई चाहिँ यो विषयमा केही पनि थाहा छैन भन्ने भन्छु मैले। र अलिकति थाहा भएर बुझेर बोल्यो भने सबै नेपाली फर्किन चाहन्छन् सबै।
हो नि,
किन विदेशमा बस्ने कारणै
त्यो सिरियस हो।
पैसाको लागि, एउटा जीविकोपार्जन राम्रोसँग चलाउनको लागि, भविष्यमा छोराछोरीको लागि सुख होस्, सन्तानको लागि सुख होस्, स्वास्थ्य उपचारमा लागि केही सजिलो होस्, सबै कुरा सजिलो हो, जीवनलाई अलिकति सजिलो गर्न सकिन्छ भने दुःखै भोगिरहन कुनै पनि मान्छेलाई मन हुनु, जति सुकै आदर्शवादी होस् होइन।
आउने पिँढीले पठन पाठनमा राम्रो होस्।
हो,
त्यही क्रममा मान्छेहरू नेपाल बाहिर, कोही गल्फमा, कोही बाहिर, जहाँ जहाँ भिसा मिल्छ जस हुन्छ त्यसरी गयो।
हो,
हामी अघि नै कुरा गरेका थियौँ, यो रहर पनि होइन,
हजुर
हजुर, बाध्यता पनि होइन।
बाध्यता पनि नभनौँ, एउटा आवश्यकताले हामी यहाँ छौँ भनेर अघि हामी उहाँ सुशीलाजीसित त्यसलाई अलिकति जोड दिनुहोस् र हामी यसलाई कार्यक्रमलाई सकाउँछौँ।
हजुर, आवश्यकता हो हो हो।
जोड्नुमा पनि त्यसमा त अब खासै त्यही हो, जति भने नि जसले भने पनि भएको कुरा त्यही नै हो होइन।
हामी विदेशमा छौँ नि,
तर जति पनि जुन अनुभव बाहिर बस्नेले गरेको हुन्छ त्यो नेपालमा बसेर हेर्नेले गरेको हुन्छ।
धेरै कुरा गर्न रहर थियो, अब हामी अर्को कार्यक्रममा पनि जानु छ, तपाईँहरूलाई पनि हामीलाई
हजुर,
हजुर,
पनि होइन।
तयारी हुन पर्यो। हजुर हजुर
त्यो हिसाबले जुन समय तपाईँहरूले हामीलाई उपलब्ध गराउनु भयो, आज एउटा शिला आले र भगवान भण्डारीसित बस्ने छलफल गर्ने जुन अवसर मैले प्राप्त गरेँ होइन, हामी नेप्लिज डायस्पोराको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर,
हाम्रो तर्फबाट पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
नमस्कार सबैलाई।
नेप्लिज डायस्पोरा
नेपाली
को जोग संजोग कार्यक्रम होइन,
अनि
जोग
जोग संजोग,
जोग संजोग,
संजोग अनि उहाँ चाहिँ सतीश चापागाईं, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई पनि।
यो एउटा संजोगले हाम्रो कार्यक्रमको नाम नै जोग र संजोग बनाएको
जोग संजोग
जोग संजोग, यो संजोगले जोडेको
छ, जो संजोगले नै
संजोग, हजुर
हो हो।
मिलिन्छ हामी यसरी होइन।
हजुर हजुर हजुर, जोग संजोग, हजुर हजुर,
विदेशमा यस्ता कार्यक्रमहरू हामी सधैँ चाहेर पनि हुँदैन
हजुर
हो, एकदम एकदम
होइन। जो जुन हामीले जति गफ गऱ्यौँ ती पनि संजोगका कुराहरूलाई हामीले जोड्यौँ र तपाईँहरूको भेट पनि त्यसै गरी जोग संजोग भएको थियो र आज हाम्रो यो भेट पनि जोग संजोग मिल्यो।
एकदम हो। हजुर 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 हजुर।
आज छलफल गर्नु पायौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार नमस्कार।
नमस्कार।